गुड मर्निङ सबैजनालाई। हिजो हामीले मिड ब्रेनसम्म पढाएको थियौँ, आज त्यही पार्ट निरन्तरता गर्छौँ है त। ल हेर, हिजो हामीले सेरेब्रमको बारेमा पढ्यौँ। सेरेब्रमको बारेमा बेसिक जानकारी लिएपछि त्यसको ठ्याक्कै तलपट्टि मिड ब्रेन हुन्छ भनेर पढ्यौँ। यतापट्टि थ्यालामस हुँदो रहेछ, माथिपट्टि इपिथ्यालामस, तलपट्टि हाइपोथ्यालामस हुँदो रहेछ भनेर पढ्यौँ है। आज अब हामी हाइन्ड ब्रेनको पार्ट्सहरू पढ्छौँ। योभन्दा तलपट्टि के के छ त? पोन्स छ, पोन्सको तलपट्टि मेडुला छ, यता साइडपट्टि के छ त? सेरेबेलम भन्ने भाग छ है त। ल, यो भागको बारेमा हामी पढ्छौँ। आज सबभन्दा पहिला हामीले पढ्नुपर्ने भाग भनेको पोन्सको बारेमा। मिड ब्रेनको ठ्याक्कै तलपट्टि छ। मिड ब्रेनको ठ्याक्कै तलपट्टिको भागलाई हामी के भन्छौँ त? पोन्स भेरोली अथवा पोन्स भनेर भन्छौँ सिम्पल भाषामा। पोन्स भन्ने बित्तिकै हामीले चित्रैबाट क्लियर पार्न सकिन्छ। यो तलपट्टि मिड ब्रेन, मिड ब्रेनको तलपट्टि पोन्स, यसको तलपट्टि के छ त? तिम्रो मेडुला छ। भनेपछि पोन्सले कसलाई कसलाई जोड्छ भनेर भन्यो एक्जाममा भने के भन्नु पर्यो त? पोन्सले it control, माथिपट्टि मिड ब्रेन छ, कसलाई कसलाई जोड्यो त? It connect, माथिपट्टि मिड ब्रेन छ, तलपट्टि के छ त? मेडुला छ। मेडुला र मिड ब्रेनको बिचमा प्रेजेन्ट छ पोन्स, त्यही भएर it connect कसलाई कसलाई त? It connect mid brain, it connect mid brain and medulla है। मिड ब्रेन र मेडुलालाई जोड्ने काम गर्छ है। मिड ब्रेन र मेडुलालाई के गर्ने काम गर्छ? जोड्ने काम गर्छ। माथिपट्टि मिड ब्रेन छ, तलपट्टि मेडुला छ, ठिक छ। यसको मेन फङ्सन के हो त है? यसले केमा एक कन्ट्रोल के कन्ट्रोल गर्छ अथवा यसले केमा हेल्प गर्छ भन्यो भने है, पोन्सको मेन काम भनेको यसले दुई तीनवटा कुरा एकदम इम्पोर्टेन्ट गर्छ। एउटा त सबभन्दा सपना देखाउने सेन्टर हो। यो सेन्टर भनेको के को सेन्टर हो? सपना इक्जाममा सोध्छ, ड्रिम जेनेरेसन सेन्टर कहाँ हो भनेर सोध्छ, पोन्समा है। एउटा सपना देखाउने सेन्टर हो। अर्को भनेको पिसाब फेर्ने सेन्टर है। सपनामा पिसाब फेरे भनेर सम्झिँदाखेरि पिसाब फेर्ने सेन्टर, सपना देखाउने सेन्टर भनेको को हो भनेर सोध्यो भने इक्जाममा पोन्स भेरोली हो, पोन्स है त। त्यही भएर it helps in है, अथवा यसको मेन फङ्सन भनेको के हो त? यसको मेन फङ्सन भनेको यसमा के बुझ्नुपर्छ त? यसको मेन फङ्सन भनेको यो एउटा सपना देखाउने सेन्टर हो, ड्रिम जेनेरेटिङ सेन्टर है, ड्रिम जेनेरेटिङ सेन्टर। अर्को भनेको मिक्चुरेसन, मिक्चुरेसन भनेको पिसाब फेर्ने प्रोसेस, मिक्चुरेसन सेन्टर। त्यस्तै गरेर एक्जाममा कहिलेकाहीँ यो पनि राखिदिन्छ, न्युमोट्याक्टिक सेन्टर कहाँ उपस्थित छ भनेर राखिदिन्छ, न्युमोट्याक्टिक सेन्टर भनेर भन्ने है। रेस्पिरेटरी सेन्टर फरक कुरा हो, न्युमोट्याक्टिक सेन्टर फरक कुरा हो। सास कति गहिराईसम्म लिने भन्ने कुरा है। नर्मल सास फेर्ने फाल्ने कुरा चाहिँ मेडुलाले कन्ट्रोल गर्छ, तर सास कति गहिराईसम्म लिने भन्ने कुरा चाहिँ कहिले कन्ट्रोल गर्छ त? न्युमोट्याक्टिक सेन्टरले कन्ट्रोल गर्छ। जस्तै तिमी लामो सास तान, म पनि लामो सास तान्छु, तिम्रो र मेरो लामो तान्नेमा गहिराईमा फरक छ, हो त्यो कन्ट्रोल सेन्टरलाई न्युमोट्याक्टिक सेन्टर भनिन्छ। त्यो पनि कहाँ छ त? पीबाट न्युमोट्याक्टिक, पीबाट पोन्समा छ है त। भनेपछि तीनटा सेन्टर हुँदो रहेछ, एउटा ड्रिम जेनेरेसन सेन्टर, एउटा मिक्चुरेसन सेन्टर, एउटा न्युमोट्याक्टिक सेन्टर है। न्युमोट्याक्टिक सेन्टर पनि रेस्पिरेटरी सिस्टमकै एउटा भाग हो, एउटा रेस्पिरेसनलाई नै कन्ट्रोल गर्छ, सासको गहिराई है, सास कति गहिराईसम्म लिने भन्ने कुरा कन्ट्रोल गर्छ सिम्पल भाषामा भन्दाखेरि। ल, यहाँसम्म भयो है, पोन्सको मेन काम भयो। त्यसपछि पोन्सको ठ्याक्कै तलपट्टि के छ त? मेडुला छ। पोन्सको ठ्याक्कै तलपट्टि के छ त? मेडुला भाग छ। मेडुला योभन्दा तलबाट स्पाइनल कर्ड सुरु हुन्छ। अब मेडुला भने सबभन्दा तल्लो भाग भयो है, तल्लो स्पाइनल कर्डसँग जोडिएको भाग भयो मेडुला। यसमा थाहा पाउनु पर्ने कुरा के छ भन्दाखेरि चाहिँ मेडुला भनेको यस्तो भाग हो जहाँ धेरै हाम्रो शरीरको धेरै ठाउँको सिस्टमहरू कन्ट्रोल गर्छन्, धेरै ठाउँको सिस्टमहरू के गर्छ? कन्ट्रोल गर्छ। यो मेडुलाले के गर्छ त भन्दाखेरि यो मेडुलाले हाम्रो रेस्पिरेटरी रेट, तिमी सास फेरिरहेछौ, तिमी सास लिइरहेछौ, त्यसलाई कन्ट्रोल गरिरहेछ, तिम्रो मुटुलाई कन्ट्रोल गरिरहेछ, तिम्रो ब्लड भेसल नसाहरूलाई कन्ट्रोल गरिरहेछ, तिमी उल्टी गर्छौ, तिम्रो उल्टी, तिम्रो हाच्छिउँ होइन, तिम्रो स्निजिङ, तिमी खोक्छौ कफ, तिमी निल्छौ स्वालोइङ, यो सबै कुराको इन्टायर सिस्टम कहाँ छ त भन्यो भने यो सबै कुराको सिस्टम भनेको कहाँ छ त? मेडुलामा छ। त्यही भएर तिमीलाई जब इक्जाममा केही कुरा सोध्यो, जस्तो तिमीलाई स्निजिङ सेन्टर भन्यो, एन्सर आएन भने त्यस्तो कन्डिसनमा एन्सर मेडुला होला भनेर मेडुला टिक लगाइदियो, किनभने अरू त हामीले पढिसकेका छौँ। त्यही भएर मेडुलाले मेन के गर्छ भन्दाखेरि चाहिँ it has के त? It has respiratory center है, respiratory center, it has respiratory center, it has cardiac center है, मुटुको पनि सेन्टर छ। त्यस्तै गरेर विभिन्न धमनीहरू, आर्टेरी, शिराहरूको सबैको छ। त्यही भएर यसलाई भ्यासोमोटर सेन्टर पनि भन्छौँ है, भ्यासोमोटर सेन्टर, ब्लड भेसलहरूको सेन्टर कन्ट्रोल गर्ने ठाउँ पनि यही हो। त्यस्तै गरेर स्निजिङ हैन, हाच्छिउँ, स्निजिङ कमा कफिङ खोकी कमा निल्नु स्वालोइङ कमा भोमिटिङ है, यो सबै कुरा चाहिँ कन्ट्रोल गर्ने सेन्टर कहाँ छ त? भोमिटिङ सेन्टर प्रेजेन्ट है त। भनेपछि सबै सेन्टरहरू कहाँ छ त? मेडुलामा छ। कहाँ छ त? मेडुलामा छ है। Cardiac center, respiratory center, vasomotor center, vomiting, sneezing, coughing, swallowing जति पनि सेन्टरहरू छन् सबै कहाँ छन् त? मेडुलामा छन्। फेरि रिभाइज गराए, पोन्सले कसलाई कसलाई जोड्छ त? पोन्सले मिड ब्रेन र मेडुलालाई जोड्छ। यो सपना देखाउने सेन्टर, पिसाब फेराउने सेन्टर र सास कति गहिराइसम्म लिए भन्ने कुरा न्युमोट्याक्टिक सेन्टरको कन्ट्रोलिङ ठाउँ हो पोन्स। त्यसको तलपट्टि मेडुला छ, मेडुलाको तलबाट स्पाइनल कर्ड सुरु हुन्छ। त्योभन्दा माथि मेडुलाले के के कन्ट्रोल गर्यो त? Cardiac center, respiratory center, vasomotor center. Vasomotor भनेको ब्लड भेसलहरूको, स्निजिङ भनेको हाच्छिउँ हैन, कफ अनि छिन्का आउँछ भन्छ नि हैन, कफ, कफिङ सेन्टर, स्वालोइङ निल्ने सेन्टर, भोमिटिङ सेन्टर है त। यहाँसम्म भयो है। यी सबै स्निजिङ, कफिङ भनेको हाम्रो नियन्त्रणमा छन् त? छैनन् हैन। हाम्रो नियन्त्रणमा छन् त? तिमीलाई हाच्छिउँ आउँदाखेरि तिमी रोक्न सक्छौ? गाह्रो हुन्छ एकदमै, रोकिँदैन। कफ आउँदा आउँदै तिमी रोक्न सक्छौ? सक्दैनौ। निल्दा निल्दै तिमी रोक्न सक्छौ? सक्दैनौ। भोमिट आउँदा आउँदै रोक्न सक्छौ? सक्दैनौ। यो सबै नियन्त्रण अटोमेटिक भइरहेछ। त्यही भएर यसलाई हामी समग्र रूपमा रिफ्लेक्स सेन्टर पनि भन्छौँ। यसलाई हामी के पनि भन्छौँ त? रिफ्लेक्स सेन्टर। इक्जाममा सोध्छ रिफ्लेक्स सेन्टर कहाँ उपस्थित छ त भन्यो भने यो सबै कुरालाई भन्न खोज्यो भनेर बुझ्नु पर्यो। रिफ्लेक्स सेन्टर पनि कहाँ छ त? तिम्रो मेडुलामा छ। रिफ्लेक्स सेन्टर कहाँ छ भन्यो भने चाहिँ मेडुलामा छ। कहाँ छ त? मेडुलामा छ है त। अहिले म एकछिनमा अर्को कुरा भन्छु, त्यो पहिला सुन्ने। रिफ्लेक्स सेन्टर मात्रै इक्जाममा भनेको छ भने यो कहाँ छ त? मेडुलामा छ है। Reflex center is present in medulla. ठिक छ यहाँसम्म? ल, यतिसम्म क्लियर भयो, पोन्स र मेडुला क्लियर भयो है। ल, यसपछि अब अगाडि बढौँ। पोन्स र मेडुला जानिसकेपछि अब एउटा ठ्याक्क यतापट्टि एउटा स्ट्रक्चर छ, त्यसलाई मैले के भनेको थिएँ? सेरेबेलम भनेको थिएँ। के भनेको थिएँ? सेरेबेलम भनेको थिएँ। के भनेको थिएँ? सेरेबेलम। भनेपछि हाइन्ड ब्रेनको अर्को महत्त्वपूर्ण भाग भनेको के रहेछ? सेरेबेलम। यो साइडपट्टिको सेरेबेलम रहेछ है त। ल, भनेपछि अब थाहा पाउनु पर्ने कसको बारेमा त? सेरेबेलमको बारेमा है। ल हेरौँ, सेरेबेलम है, हाइन्ड ब्रेनको लास्ट पार्ट सेरेबेलम, ठिक छ। सेरेबेलम हेर्दाखेरि यो दिमाग जस्तै, सेरेब्रम जस्तै है, यो हेर्दाखेरि त्यो दिमाग जस्तै देखिन्छ है। त्यही भएर it is also known as small brain अथवा लिटल ब्रेन भनेर भन्छ। It is also known as small brain अथवा स्मल अथवा यसलाई लिटल, सानो हैन, एउटै मिनिङ भयो, लिटल ब्रेन भनेर भनिन्छ है। स्मल ब्रेन अथवा लिटल ब्रेन भनेर भनिन्छ। त्यसपछि के थाहा पाउनुपर्छ भन्दाखेरि यसको मेन काम के हो त? त्यो सानो पार्टको काम के हो है? तिमीहरूलाई स्मलेस्ट पार्ट अफ ब्रेन भनेर इक्जाममा सोध्यो भने के लाउने थियो? हिजो मैले भनेको थिएँ स्मलेस्ट पार्ट अफ ब्रेन भनेको, स्मल पार्ट भनेको हाम्रो उसमा सबभन्दा सानो, स्मलेस्ट पार्ट भनेको सबभन्दा सानो, त्यो भनेको कुन हो त? मिड ब्रेन हो। Smallest part is mid brain. तर स्मल ब्रेन भनेर कसलाई चिनिन्छ अथवा लिटल ब्रेन भनेर कसलाई, क्वेसन राम्रोसँग पढ्ने, लिटल ब्रेन भनेर कसलाई चिनिन्छ? ब्रेन जस्तै देखिने भाग भनेको सेरेबेलम हो, त्यही भएर सेरेबेलमलाई भनिन्छ, ठिक छ। यसको मेन फङ्सन के हो भन्दाखेरि चाहिँ सेरेबेलमको मेन फङ्सन भनेको यसले के कन्ट्रोल गर्छ त? It control तिम्रो जति पनि शरीर, तिमी एउटा ठाउँमा बसेर अहिले लेखिरहेछौ, सुनिरहेछौ, तिम्रो पोस्चर, तिम्रो पोजिसन, तिमीलाई ब्यालेन्स गर्ने काम हैन। एउटा लाइनमा हिँड्न सक्छौँ हामी, लडखडाएर हिँड्दैनौँ, हामी एउटा लाइनमा हिँड्न सक्ने, हाम्रो मसलको मुभमेन्टहरू सबै कन्ट्रोल गर्ने काम कसले गर्छ त? सेरेबेलमले गर्छ। यदि यो सेरेबेलममा असर हुने हो भने मान्छे नर्मल हिँड्न सक्दैन, नर्मल बस्न सक्दैन। दारू खाएको मान्छे फर इक्जाम्पल, दारू खाएको मान्छे किन लडखडाएर हिँड्छ त? उसको दारूले गर्दा सेरेबेलमको सेन्टरलाई सप्रेस गरिदिन्छ, बन्द गरिदिन्छ, जसले गर्दा सेरेबेलमले आफ्नो काम गर्न पाउँदैन। अनि के हुन्छ त? हाम्रो कन्ट्रोल गर्न सक्दैनौँ अनि हल्लिएर हिँड्छौँ। सोध्छ इक्जाममा, सोधेको क्वेसन हो, दारू खाएको मान्छेमा कुन ब्रेनको कुन भागमा बढी असर गर्छ भन्यो भने सेरेबेलममा गर्दो रहेछ। त्यही भएर सेरेबेलमले के कन्ट्रोल गर्छ त? सेरेबेलमले it control हाम्रो पोस्चरहरू, हाम्रो पोस्चर कुन पोजिसनमा बसिरहेछन् त्यसलाई ब्यालेन्स गर्छ हैन, ब्यालेन्स अथवा पोजिसन जेसुकै भन्नुहोस् इक्जाममा, यो सबै कन्ट्रोल गर्ने काम, मसलको कोअर्डिनेसन, यो सबै मुभमेन्टहरू हैन, मसलको कोअर्डिनेसन, मसलको मुभमेन्टहरू यो सबै कन्ट्रोल गर्ने काम के हुन्छ त? सेरेबेलमले गर्छ है। कसले गर्छ त? सेरेबेलमले गर्छ है त, सेरेबेलमले गर्छ। अब ठ्याक्कै तिम्रो तलपट्टि अर्को महत्त्वपूर्ण भाग छ, त्यसलाई हामी स्पाइनल कर्ड भन्छौँ। त्यसलाई हामी के भन्छौँ? स्पाइनल कर्ड भन्छौँ।
है। अब ठ्याक्कै तिम्रो मिड ब्रेनको तलपट्टि एउटा अर्को महत्त्वपूर्ण भाग छ, त्यसलाई हामी के भन्छौँ त? स्पाइनल कर्ड भनेर भन्छौँ। यो स्पाइनल कर्डको लम्बाइ, यो स्पाइनल कर्डको लम्बाइ है, लेन्थ लगभग यस्तो हुन्छ। यहाँनिर तिम्रो पोन्स, यहाँनिर मेडुला सकिएपछि यहाँबाट यसरी स्पाइनल कर्ड सुरु हुन्छ। अब यो स्पाइनल कर्डको लम्बाइ भनेको 45 सेन्टिमिटरको हुन्छ। कति सेन्टिमिटरको हुन्छ? 45 सेन्टिमिटरको है। स्पाइनल कर्डको लम्बाइ कति हुन्छ भन्यो भने 45 सेन्टिमिटरको हुन्छ। र यो हेर्ने हो भने ठ्याक्क यहाँबाट सुरुवात छ, यसको पछाडिपट्टि C1 हड्डी छ र यहाँनिर अन्त्य छ, यसको पछाडिपट्टि L1 हड्डी छ है। यसको त्यहाँनिर त्यही भएर कहाँदेखि कहाँसम्म फैलिएको छ भने सर्भाइकल 1 हड्डीदेखि लम्बर 1 सम्म यत्रो लामो रहेछ यो। भनेपछि कहाँदेखि कहाँसम्म फैलिएको छ भन्यो भने एक्सटेन्ट भन्यो भने के भन्नु पर्यो त? C1 देखि L1 सम्म फैलिएको छ है। C1 देखि L1 सम्म फैलिएको छ। बच्चाको केसमा चाहिँ अलि लामो हुन्छ, C1 देखि L3 सम्म फैलिएको हुन्छ बच्चाको केसमा चाहिँ है। त्यही भएर अलि तल गर्छौँ हामी लम्बर पङ्चर है त। यसको तौल जम्मा जम्मी 30 ग्रामको हुन्छ। स्पाइनल कर्डको तौल जम्मा जम्मी कति ग्रामको हुन्छ? 30 ग्रामको हुन्छ। कति ग्रामको हुन्छ? 30 ग्रामको हुन्छ। र स्पाइनल कर्डलाई मैले हेर्ने हो भने यसरी यहाँ हेर्ने हो भने यसको बिचपट्टि कस्तो कस्तो खालको देखिन्छ, साइडपट्टि कस्तो खालको देखिन्छ भनेर भन्छ। स्पाइनल कर्डको सेन्टरमा कस्तो हुन्छ भनेर सोध्छ, कुन म्याटर हुन्छ। र पेरिफेरी, पेरिफेरी भनेको वरिपरि, वरिपरि कुन खालको म्याटर हुन्छ भनेर सोध्छ। दुईटा म्याटर हुन्छ, एउटा खैरो एउटा सेतो। स्पाइनल कर्डको बीचमा हेर्ने हो भने कस्तो देखिन्छ थाहा छ? स्पाइनल कर्डको बीचपट्टि हेर्ने हो भने कस्तो देखिन्छ? ग्रे देखिन्छ कि व्हाइट देखिन्छ? है, स्पाइनल कर्डको सेन्टरमा जहिले पनि हेर्ने हो भने बीचमा जहिले पनि खैरो देखिन्छ, वरिपरि जहिले पनि सेतो देखिन्छ है। बीचमा जहिले पनि कस्तो देखिन्छ? खैरो देखिन्छ। त्यही भएर स्पाइनल कर्डको सेन्टर भन्ने बित्तिकै सिजी कम्पनी, नेपालको सिजी कम्पनी, चौधरी ग्रुपको कम्पनी, सीबाट सेन्टर, जीबाट ग्रे देखिन्छ। सेन्टरमा कुन म्याटर हुन्छ? ग्रे म्याटर हुन्छ। सेन्टरमा ग्रे म्याटर, पेरिफेरी भनेको वरिपरि चाहिँ सेतो हुन्छ, व्हाइट हुन्छ। भने ब्रेनमा कस्तो हुन्छ? ब्रेनलाई हेर्ने हो भने ठ्याक्कै उल्टा हुन्छ। यदि ब्रेनलाई काटेर हेऱ्यो कसैले पोस्टमर्टम गएको छ भने देखा हुन्छ, ब्रेनको वरिपरि चाहिँ पुरा खैरो हुन्छ, बिचमा सेतो हुन्छ। भनेपछि ब्रेनको ठ्याक्कै उल्टा हुँदो रहेछ। त्यही भएर एउटा परे अर्को आफै आउँछ, ब्रेनको ठ्याक्कै उल्टा। तिमीलाई मैले इक्जाममा सोधेँ है, इक्जाममा मैले के सोधेँ भन्दाखेरि ल हेर है त क्वेसन, इक्जाममा मैले सोधेँ centre of spinal cord contain कस्तो कलर, कस्तो matter? Option A grey matter, option B white matter, option C both, option D none है। सेन्टर अफ स्पाइनल कर्डमा कुन हुन्छ भन्यो भने के भन्नु पर्यो? सेन्टर अफ स्पाइनल कर्ड भन्ने बित्तिकै ग्रे हुँदो रहेछ। भनेपछि यो ठाउँमा मैले सेन्टर अफ ब्रेन भनेको भए अब के लाउँथ्यौ त? स्पाइनल कर्डमा ग्रे हुन्छ, ब्रेनको के हुन्छ? ठ्याक्कै उल्टा हुन्छ भनेर पढ्नु पर्यो। ब्रेन भएको भए अब के हुन्थ्यो ठाउँमा? ब्रेनको सेन्टर, सर सेन्टर त हजुरले स्पाइनल कर्डको ग्रे हुन्छ भने ब्रेनको ठ्याक्कै उल्टा हुन्छ, व्हाइट हुन्छ है। यसरी पढ्नु पर्यो, ठ्याक्कै एउटा परेपछि अर्को आफै आउँछ है त। ल अहिले पढेको कुरा खर्र रिभाइज गरौँ। अहिलेसम्म हामीले पोन्स भन्ने पार्ट पढ्यौँ। मिड ब्रेनको ठ्याक्कै तलपट्टि हुन्छ, मेडुलाको ठ्याक्कै माथिपट्टि हुन्छ, त्यही भएर यसले मिड ब्रेन र मेडुलालाई जोड्ने काम गर्छ। सपना देखाउने, पिसाब फेराउने, रेस्पिरेसनको न्युमोट्याक्टिक कति गहिराइसम्म लिने भन्ने कुरा कन्ट्रोल गर्ने काम कसले गर्छ त? तिम्रो पोन्स भ्यारोलीले गर्छ। मेडुला भनेको के हो त? ठ्याक्कै तलपट्टि हुन्छ, यो सबै कुराको सेन्टर हो, रेस्पिरेटरी सेन्टर है। त्यसपछि तिम्रो vasomotor center, cardiac center, vomiting center है, यो सबै sneezing center, coughing center, swallowing center सबै भनेको के हो त? यिनीहरू चाहिँ मेडुलाको फङ्सनहरू भए है। त्यही भएर समग्र रूपमा यसलाई रिफ्लेक्स सेन्टर पनि भन्न मिल्छ। स्पाइनल कर्डको बारेमा, सेरेबेलमको बारेमा पढ्यौँ। सेरेबेलम भनेको दिमाग जस्तै देखिने, त्यही भएर यसलाई लिटल ब्रेन अथवा स्मल ब्रेन भनिन्छ है। यसको मेन फङ्सन भनेको ब्यालेन्समा हो भनेर बुझ्नु पर्यो। हिँडाइमा हाम्रो एउटा पोजिसन मेन्टेन गर्ने काम गर्छ। स्पाइनल कर्ड भनेको अलगै पार्ट पर्यो, हामीले ब्रेन सकायौँ सबै। अब स्पाइनल कर्ड भन्ने भागमा पुग्यौँ, ठ्याक्कै मेडुलाको तलपट्टि हुन्छ, यो 45 सेन्टिमिटर जस्तो लामो हुन्छ। C1 देखि L1 सम्म फैलेको हुन्छ, बच्चाको केसमा C1 देखि L3 सम्म फैलेको हुन्छ। तौल एभरेजमा लगभग लगभग 30 ग्रामको हुन्छ। यसको बीचमा हेर्ने हो भने खैरो देखिन्छ, बाहिरपट्टि हेर्ने हो भने सेतो देखिन्छ। ब्रेनमा चाहिँ ठ्याक्कै उल्टा हुन्छ भनेर थाहा पाउनु पर्यो है। र अब इक्जाममा सोध्छ, के सोध्छ भन्दाखेरि तपाईँहरूलाई के कसरी सोध्छ भन्दाखेरि ल हेर्नु है त, यसमै यहीँ तलपट्टि यहाँ लेखेँ मैले रिफ्लेक्स एक्सन सेन्टर है, रिफ्लेक्स एक्सनको सेन्टर कहाँ उपस्थित छ भनेर इक्जाममा सोध्छ। अर्को क्वेसन चाहिँ रिफ्लेक्स सेन्टर कहाँ उपस्थित छ भनेर, यो दुईटा क्वेसनले जहिले पनि झुक्क्याउँछ है। रिफ्लेक्स सेन्टर र रिफ्लेक्स एक्सन सेन्टर भनेपछि के भन्नु पर्यो त रिफ्लेक्स एक्सन सेन्टर भनेपछि के भन्नु पर्यो त? एन्सर दिउँ। ल हेरौँ है त। रिफ्लेक्स एक्सन सेन्टर भन्यो भने जहिले पनि स्पाइनल कर्ड लाउने, कहिलेकाहीँ यो नबनेर रिफ्लेक्स आर्क पनि भनिदिन सक्छ। रिफ्लेक्स आर्क, रिफ्लेक्स एक्सन जेसुकै भनोस्, रिफ्लेक्स आर्क एक्सन जेसुकै भने पनि यसको एन्सर चाहिँ के हो त? यसको एन्सर चाहिँ स्पाइनल कर्ड हो। रिफ्लेक्स सेन्टर भन्यो भने जहिले पनि एन्सर के हो? मेडुला हो है त। यो भनेको के हो सर भन्यो भने हामीले भन्यौँ sneezing center, coughing center, vomiting सेन्टरलाई समग्र रूपमा हामीले रिफ्लेक्स सेन्टर भनेर नाम दियौँ, त्यो मेडुला भयो। रिफ्लेक्स एक्सन भनेको सानोतिनो कुराहरूको सिग्नलहरू, जस्तै यो स्पाइनल कर्ड भयो, तिम्रो हातमा आगो लाग्यो, सानो औँलामा आगोमा तिमीले छोयो, यो सिग्नल लगेर स्पाइनल कर्डतिर एउटा नसा जान्छ, स्पाइनल कर्डले त्यो हात हटाऊ भनेर आदेश दिन्छ, अनि त्यो सिग्नललाई बोकेर यो नसाले फेरि त्यो हातसम्म पुगाइदिन्छ, अनि तिमीले त्यो हात हटाउँछौ। यो हातमा आगो लाग्यो, यो हातबाट यो सिग्नल लगेर स्पाइनल कर्डसम्म एउटा नसा गयो, स्पाइनल कर्डले हात हटाऊ भन्ने आदेश दियो, यो हात हटाऊ भन्ने आदेश बोकेर फेरि अर्को नसा आएर यसरी त्यो हातसम्म पुगाउँछ नि, हातले चाहिँ त्यो हात हटाउँछ है। यो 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 एउटा आर्क जस्तो, एक्सन जस्तो भयो नि। हेर त, तिम्रो हातमा आगो लाग्यो, यो नसाले बोक्यो, यो बोक्ने नसा जसले स्पाइनल कर्डतिर लग्छ, यसलाई हामी के भन्छौँ? सेन्सरी नसा भन्छौँ। यसलाई हामी के भन्छौँ? सेन्सरी नसा है, सेन्सरी नर्भ भनेर भन्छौँ। त्यसले स्पाइनल कर्डतिर लग्यो, स्पाइनल कर्डले आदेश दिएपछि त्यो आदेशलाई बोकेर फेरि हाततिर ल्याउने काम अर्को नसाले गर्छ, मोटर गाडीले गर्छ, त्यसको नाम मोटर नर्भ। त्यही भएर सेन्सरी नसाले सिग्नल कता लग्यो, सेन्सरी नसाले सिग्नल कता ल्यायो? तिम्रो के भन्छ स्पाइनल कर्डतिर ल्यायो कि स्पाइनल कर्डभन्दा टाढा लगेर गयो सेन्सरी नर्भले? सेन्सरी नर्भले जहिले पनि सिग्नललाई के हो भन्ने थाहा पाउनको लागि कहाँ लगेर जान्छ त? स्पाइनल कर्डतिर अथवा ब्रेनतिर लगेर जान्छ। र त्यो सिग्नल पाइसकेपछि जे आदेश हो त्यो आदेश बोक्ने काम चाहिँ कसले गर्छ? मोटर नर्भले गर्छ र सम्बन्धित भागसम्म जान्छ। यसरी एउटा आर्क जस्तो, एउटा सर्कल जस्तो बनेर त यहाँबाट सुरुवात भयो, यहीँ अन्त्य भयो नि सिग्नल ल्याएर होइन। यसरी एउटा एक्सन जस्तो काम गर्ने भएको भएर यसलाई रिफ्लेक्स आर्क अथवा रिफ्लेक्स एक्सन भनेर भन्छ। यो काम चाहिँ कसको हो त? स्पाइनल कर्डको है। सानोतिनो डिसिजनहरू दिने काम कसले गर्छ त? स्पाइनल कर्डले गर्छ। त्यही भएर यस्तो सिग्नलहरू आयो भने यसको एन्सर दिने काम पनि कसले गर्छ त? स्पाइनल कर्डले गर्छ है त। ल, that is why it is also called reflex action अथवा रिफ्लेक्स आर्क है। रिफ्लेक्स एक्सन अथवा रिफ्लेक्स आर्क पनि भन्छ भने रिफ्लेक्स सेन्टर भनेर एक्जाममा सोध्यो भने त्यसको एन्सर चाहिँ के लाउने हो? त्यसको एन्सर चाहिँ जहिले पनि मेडुला लाउने है त। क्लियर भयो? बुझ्यो? यहाँसम्म बुझ्यो? यो एक्सन र आर्कको कुरा बुझ्यो? इक्जाममा आयो भने झुकिँदैन नि है। एक्सन अथवा आर्क भन्यो भने स्पाइनल कर्ड, सेन्टर भन्यो भने चाहिँ के भन्नु पर्यो त? मेडुला भन्नु पर्यो है। सेन्टर भन्यो भने के भन्नु पर्यो? मेडुला। अरू केही नबुझ्ने, यति बुझ्ने। एक्सन अथवा आर्क भयो भने स्पाइनल कर्ड, सेन्टर भयो भने मेडुला, सक्यो है त। ल, पेरिफेरल सेन्ट्रल नर्भस सिस्टम है। स्पाइन हामीले ब्रेन पढ्दाखेरि अथवा नर्भस सिस्टम पढ्दाखेरि के के थियो त? एउटा सेन्ट्रल नर्भस सिस्टम थियो हैन। सेन्ट्रल नर्भस सिस्टममा हामीले ब्रेन र स्पाइनल कर्डको बारेमा मजाले पढ्यौँ, ब्रेन र स्पाइनल कर्डको बारेमा पढ्यौँ। अब हामी अर्को नर्भस सिस्टम पढ्दैछौँ, त्यसलाई पेरिफेरल नर्भस सिस्टम भन्छ। के भन्छ? पेरिफेरल नर्भस सिस्टम भन्छ। यो पेरिफेरल नर्भस सिस्टम भनेको के हो है, यसको बारेमा बुझौँ अनि यसको बारेमा अगाडि बढौँ। ल, पेरिफेरल नर्भस सिस्टम भनेको है, पेरिफेरल नर्भस सिस्टम भनेको के हो भन्दाखेरि चाहिँ नि ध्यान दिएर हेर। पेरिफेरल नर्भस सिस्टम भनेको ल हेर है त, पेरिफेरल नर्भस सिस्टम भन्नेले के बुझ्नु पर्यो? ब्रेन र स्पाइनल कर्डले सबै शरीरको कुना कुना पुग्न सक्छ। यिनीहरू सेन्टरमा छन्। यिनीहरू कहाँ छन्? सेन्टरमा छन्। त्यही भएर त्यो सेन्टरले ठाउँ सबै, जस्तै प्रिन्सिपल बस्ने कोठा त यो हो हैन, एउटा प्रिन्सिपल यो, एउटा प्रिन्सिपल यो, मान यो ब्रेन भयो, यो स्पाइनल कर्ड भयो, यो सबै ठाउँमा यिनीहरू पुग्न सक्छन् त? पुग्न सक्दैनन्। त्यही भएर यिनीहरूले आफ्नो के गर्छन् त? हाँगाहरू निकाल्छन्। यसरी हाँगाहरू निकाल्छन् जो सम्बन्धित शरीरको विभिन्न कुनासम्म पुग्न सक्छ र हाम्रो चाहिँ सम्पूर्ण कन्ट्रोलिङ, हाम्रो शरीरलाई कन्ट्रोल गर्ने काम गर्छ है। ल, यति बुझिसकेपछि के बुझ्नु पर्यो? ब्रेन र स्पाइनल कर्डबाट निस्केको नसालाई हामी के भन्दो रहेछौँ? पेरिफेरल नर्भस सिस्टम भन्दो रहेछौँ। के भन्दो रहेछौँ त? Peripheral nervous system. त्यही भएर पेरिफेरल नर्भस सिस्टम भनेको है, पेरिफेरल नर्भस सिस्टम भनेको पेरिफेरल नर्भस सिस्टम भनेको के हो भनेर भन्यो भने पेरिफेरल नर्भस सिस्टम भनेको ब्रेन र स्पाइनल कर्डबाट निस्केको नसा हो। त्यही भएर यसलाई दुईटा भागमा डिभाइड गर्छौँ। स्पाइनल कर्डबाट यदि नसाहरू निस्केको छ भने त्यसलाई स्पाइनल नर्भ, यदि ब्रेनबाट त्यो नसाहरू निस्केको छ भने त्यसलाई क्रेनियल नर्भ भन्छौँ। हामी के भन्छौँ? क्रेनियल नर्भ भनेर भन्छौँ। ठिक छ। स्पाइनल नर्भ र क्रेनियल नर्भ भनेको के रहेछ त? ब्रेनबाट निस्केको नसाहरूलाई स्पाइनल नर्भ, क्रेनियम अथवा स्पाइनबाट निस्केको नसाहरूलाई स्पाइनल नर्भ, ब्रेनबाट निस्केको नसाहरूलाई हामी के भन्छौँ त? क्रेनियल नर्भ भनेर भन्छौँ। के भन्छौँ त? क्रेनियल नर्भ भनेर भन्छौँ है त। ल, यति बुझिसकेपछि अब अगाडि बढौँ है। यहाँसम्म भयो। ल है त, यहाँसम्म भइसकेपछि अब ध्यान दिएर हेरौँ। सबभन्दा पहिला स्पाइनल नर्भको बारेमा हेरौँ। स्पाइनल नर्भ ढाडबाट निस्किएको नसाहरू है, ढाडबाट निस्किएको यो ढाड भयो, ढाडबाट यसरी 31 जोडी नसाहरू निस्किन्छन्। कति जोडी नसाहरू निस्किन्छन्? 31 जोडी नसाहरू निस्किन्छन्। 31 जोडी इक्जाममा सोध्छ स्पाइनल नर्भ कतिवटा छ भन्यो भने यता एउटा यता एउटा, एक जोडी, दुई जोडी, तीन जोडी गर्दै 31 जोडी छन्। कति जोडी छन्? 31 जोडी छन्। तिनीहरूको नाम के के हो भन्यो भने तिनीहरूको नाम सर्भाइकल, थोर हड्डीकै नाममा छ ठ्याक्कै, thoracic nerve, lumbar nerve, sacral nerve र कोकिक्स नर्भ, स्याक्रल र कोकिक्स नर्भ है। सर्भाइकल, थोरासिक, लम्बर, स्याक्रल र कोकिक्स नर्भ भनेर भन्नु पर्यो। सर्भाइकल नर्भ भनेको कतिवटा? सुरुको घाँटीको 8वटा है, 8 जोडी सर्भाइकल नर्भ छ, 8 12 5 5 1 जोडी है त, 8 12 5 5 1 जोडी। अब तिमीलाई मैले इक्जाममा थोरासिक नर्भ कतिवटा छ भन्यो भने 12 जोडी भन्नु पर्यो, लम्बार कति छ भन्यो भने 5 जोडी, स्याक्रल कति 5 जोडी, ककिक्स कति 1 जोडी गरेर जम्मा 31 जोडी नसाहरू छन् है। स्पाइनल नर्भ इक्जाममा मेनली सोध्ने कति जोडी छन्? 31 जोडी। कहिलेकाहीँ धेरै गाह्रो सोध्नु पर्यो भने कतिवटा थोरासिक कतिवटा लम्बार भनेर सोध्छ, 8 12 5 5 1 हो है त, 8 12 5 5 1। ल है, 8 12 5 5 1 सक्यो। ल एकछिन रियाजमा भनिदिन्छु, एकैछिन पहिला सक्का भने है। ल, पेरिफेरल नर्भस सिस्टममा स्पाइनल नर्भ्सको बारेमा हामीले पढ्यौँ। कति जोडी रहेछ? 31 जोडी रहेछ है त, 31 जोडी रहेछ। त्यसमा चाहिँ हामीले थाहा पाउनु पर्ने कुरा के छ भन्दाखेरि सर्भाइकल, थोरासिक, लम्बर, स्याक्रल र कोकिक्सको सङ्ख्या रहेछ है। यसैमा केही इम्पोर्टेन्ट पोइन्टहरूको कुरा गरौँ। दुई चारवटा कुरा इक्जाममा सोध्न सक्छ है, दुई चारवटा इक्जाममा सोध्न सक्ने कुरा म त्यो लास्टमा गरौँला, केही छैन। ल, क्रेनियल नर्भ्समा जाउँ है त। क्रेनियल नर्भ्समा जाउँ, सम इम्पोर्टेन्ट पोइन्टमा पछि म दुई चारवटा कुरा लेखाउँछु। त्योभन्दा अगाडि क्रेनियल नर्भ्समा जाउँ है। क्रेनियल नर्भ्समा जाउँ। क्रेनियल नर्भ्समा थाहा पाउनु पर्ने कुरा कति जोडी दिमागबाट कति जोडी नसा निस्किन्छन् भनेर इक्जाममा सोध्छ। दिमागबाट कति जोडी नसाहरू निस्किन्छन् भनेर सोध्यो भने कति लाउनु पर्यो? दिमागबाट कति जोडी, जस्तै हामीले हिजोदेखि पढिरहेको छौँ यही चित्र, यो सेरेब्रम छ, यो तिम्रो चाहिँ पोन्स छ, यो मिड ब्रेन भयो, यो तिम्रो पोन्स भयो, यो तिम्रो मेडुला भयो होइन, यो ब्रेनको चित्र भयो। यतापट्टि सेरेबेलम छ, अरू कुराहरू छ। पहिला मेन चित्र यति भयो भनेपछि दिमागबाट कति जोडी नसा निस्किन्छन् भन्यो भने क्रेनियल नर्भ्स लगभग कति जोडी छन् त? 12 जोडी छन् है। यसरी 12 जोडी नसाहरू निस्किन्छन्। कति जोडी नसाहरू निस्किन्छन्? 12 जोडी। ध्यान दिएर हेर, 12 जोडी नसा निस्किन्छन्। यो 12 जोडी नसा निस्किन मध्ये यो के हो त? सेरेब्रम हो, यो के हो त? मिड ब्रेन हो, यो के हो? पोन्स हो, यो के हो? मेडुला हो। यतिबाट निस्किन्छन्। कति जोडी नसा? 12 जोडी नसा है, 12 जोडी नसा।
सेरेब्रमबाट पहिलो दुईटा नसाहरूको जोडी यहाँबाट यसरी निस्किन्छ, ठिक छ। भनेपछि तिमीलाई एक्जाममा मैले सोधेँ सेरेब्रमबाट कति जोडी नसा निस्किँदो रहेछ, पहिलो दुईटा जोडी। त्यसपछिको दुईटा जोडी मिड ब्रेनबाट निस्किँदो रहेछ। त्यसपछिको दुईटा जोडी कहाँबाट निस्किँदो रहेछ? मिड ब्रेनबाट। त्यसपछिको चारवटा जोडी कहाँबाट निस्किँदो रहेछ? पोन्सबाट। त्यसपछिको अन्तिमको चारवटा जोडी कहाँबाट निस्किँदो रहेछ? मेडुलाबाट। भनेपछि 1 नम्बर 2 नम्बरको सेरेब्रमबाट, 3 नम्बर 4 नम्बरको मिड ब्रेनबाट, चित्र याद गर्यो भने पुग्यो के। त्यसपछि 5 6 7 8 पोन्सबाट, 9 10 11 12 कहाँबाट त? मेडुलाबाट। यसरी गरेर जम्मा जम्मी 12 जोडी क्रानियल नर्भ छ। सेरेब्रमबाट कतिवटा? सेरेब्रमबाट फर्स्ट टु पेयर दुईटा, 1 नम्बर र 2 नम्बरको रोमन अक्षरमा लेख्छौँ हामी। त्यसपछि मिड ब्रेनबाट कतिवटा? मिड ब्रेनबाट 3 नम्बर र 4 नम्बरको। त्यसपछि पोन्सबाट कतिवटा? पोन्सबाट 4वटा, 5 नम्बर, 6 नम्बर, 7 नम्बर र 8 नम्बरको। त्यसपछि मेडुलाबाट कतिवटा? मेडुलाबाट पनि 4वटा, 9 नम्बर, 10 नम्बर, 11 नम्बर र 12 नम्बरको है त। भनेपछि तिमीलाई मैले एक्जाममा क्वेसन सोधेँ 12 नम्बरको क्रानियल नर्भ कुन ठाउँबाट निस्किन्छ भन्यो भने के भन्नु पर्यो एन्सर? 12 नम्बरको क्रानियल नर्भ कुन ठाउँबाट निस्किन्छ भने के भन्नु पर्यो एन्सर? 12 नम्बरको क्रानियल नर्भ कुन कुन भागबाट निस्किँदो रहेछ ब्रेनको? भेरी गुड, मेडुलाबाट। यसरी थाहा पाउन सकिन्छ अब है त। 1 नम्बर र 2 स्पाइनल कहाँबाट आयो विपना है? 12 नम्बरको कहाँबाट? मेडुलाबाट निस्किन्छ है त। सेरेब्रम भनेपछि 1 र 2, 3 र 4 भनेपछि मिड ब्रेन, 5 6 7 8 भनेपछि पोन्स, 9 10 11 12 भनेपछि मेडुला। यसरी 12वटा क्रेनियल नर्भ्सहरू निस्किन्छन्। कतिवटा क्रेनियल नर्भ निस्किन्छन्? 12वटा है त। ल तिनीहरूको नाम के के हो त है? 12वटा क्रेनियल नर्भ्सहरू निस्किन्छन् भन्यौँ। अब तिनीहरूको नाम भनौँ है, तिनीहरूको 12वटा नामहरू के के हो है? याद भएको राम्रो, भएन भने पनि दुई चारवटा चाहिँ थाहा पाउनुपर्छ, अरू थाहा नभए पनि है त। ल 12वटा क्रेनियल नर्भ यस दिनमा 3-3वटा पढे पनि हुन्छ। 12वटा क्रेनियल नर्भको नाम, एउटा सबभन्दा पहिलोको नाम अल्फ्याक्टरी है, सबभन्दा पहिलोको नाम अल्फ्याक्टरी, 2 नम्बरको अप्टिक, 3 नम्बरको अकुलोमोटर है, 3 नम्बरको अकुलोमोटर, 3 नम्बरको अकुलोमोटर, 4 नम्बरको ट्रोक्लियर, 4 नम्बरको ट्रोक्लियर, 5 नम्बरको ट्राइजेमिनल, 5 नम्बरको ट्राइजेमिनल, 6 नम्बरको एब्डुसेन्ट, 7 नम्बरको फेसियल, 8 नम्बरको अडिटरी अथवा भेस्टिबुलोकोक्लियर भन्छौँ हामी, भेस्टिबुलोकोक्लियर, यसलाई कहिलेकाहीँ अडिटरी पनि भन्छ, सुन्ने भएको भएर है। 9 नम्बरको नसाको नाम ग्लोसोफ्यारिन्जियल, 10 नम्बरको नाम भेगस, 11 नम्बरको नाम एसेसरी, 11 नम्बरको नाम एसेसरी, 12 नम्बरको नाम हाइपोग्लोसल, 12 नम्बरको नाम हाइपोग्लोसल है त। हाइपोग्लोसल, अल्फ्याक्टरी, अप्टिक, अकुलोमोटर है, अल्फ्याक्टरी, अप्टिक, यो 1 नम्बरको नसा, यो 2 नम्बरको नसा, यो 3 नम्बर, यो 4 नम्बर गर्दै टोटल 12 नम्बरसम्म है त यिनीहरू। ल olfactory, optic, oculomotor, trochlear, trigeminal, abducens, facial, vestibulocochlear, glossopharyngeal, vagus, accessory र हाइपोग्लोसल गरेर 12वटा नसाहरू छन्। पहिलो दुईटा अल्फ्याक्टरी र अप्टिक सेरेब्रमबाट, अकुलोमोटर र ट्रोक्लियर 3 र 4 नम्बरको नसा मिड ब्रेनबाट, 5 6 7 8 नम्बरको नसा पोन्सबाट, 9 10 11 12 नम्बरको नसा मेडुलाबाट है त। ल यतिसम्म भयो है। अब अल्फ्याक्टरी भन्ने बित्तिकै काम के हो त? अल्फ्याक्टरी भन्ने बित्तिकै हाम्रो काम भनेको के हो त? स्मेलिङमा। अल्फ्याक्सन भनेको स्मेलिङमा है। अल्फ्याक्सन भनेको जो स्मेल सुँघ्ने सिग्नल लगेर जाने नसाको नाम के हो? अल्फ्याक्टरी। के हो? अल्फ्याक्टरी स्मेलमा हेल्प गर्छ। अप्टिक भन्ने बित्तिकै आँखा देख्नेमा मद्दत गर्छ। अप्टिक भन्ने बित्तिकै भिजन देख्नमा मद्दत गर्छ है। अप्टिक भने अल्फ्याक्टरी भन्ने बित्तिकै सुँघ्नमा, अप्टिक भन्ने बित्तिकै केमा त? देख्नमा मद्दत गर्छ। अब हेर त्यो सजिलो तरिका, 3 नम्बर, 4 नम्बर र 6 नम्बरको नसा छ नि, 3 नम्बर, 4 नम्बर र 6 नम्बरले आँखा हल्लाउन, आँखा यताउता चलाउन मद्दत गर्छ। त्यही भएर आईको मुभमेन्टमा कसले कसले हेल्प गर्छ त? 3 नम्बरकोले, 4 नम्बरकोले र 6 नम्बरकोले पनि आई मुभमेन्टमा सम्झिन सजिलो है, I movement. 5 नम्बरकोले के गर्छ त? यो एब्डुसेन्सले यतापट्टि है, 5 नम्बर यो 4 ट्रोक्लियरले पनि आई मुभमेन्टमै मद्दत गर्यो। अब ट्राइजेमिनलले, नाम छ ट्राइजेमिनल, ट्राइजेमिनल 5 नम्बरकोले चाहिँ के गर्छ भन्यो भने 5 नम्बरकोले जहिले पनि तिम्रो मुखमा छोएको कुराहरू थाहा पाउने हैन, तिमीलाई चिसो तातो कुराले छोयो, फेसियल सेन्सेसनको कुराहरू है, फेसियल सेन्सेसन, फेसमा फेसको सेन्सेसन है, सेन्सेसन साथसाथै चपाउनमा, चिविङमा मद्दत गर्छ, चपाउनमा मद्दत गर्छ। केमा मद्दत गर्छ? चुइगम चपा जस्तै चपाउन मद्दत गर्छ, खाना चपाउन मद्दत गर्छ है। फेसको सेन्सेसन र केमा त? चिविङमा ट्राइजेमिनलले। अब 7 नम्बरको नसा आयो, 6 नम्बरले त आईको मुभमेन्टमा भयो। 7 नम्बरको नसाले केमा मद्दत गर्छ? 7 नम्बर नामै छ फेसियल, तिमी रुने हाँस्ने कस्तो मुख बनाउँछौ नि तिमीहरू, फेसको एक्सप्रेसन दिन्छौ नि, हो त्यो फेसको एक्सप्रेसन साथसाथै यसले केही हदसम्म स्वादमा पनि यो सिग्नल लग्ने काम, स्वादको सिग्नल लग्ने काम गर्छ है, स्वादको सिग्नल लग्ने काम गर्छ, टेस्टको काम गर्छ है, टेस्टको काम गर्छ। एकछिन है, एउटा कल दाइ भन्नु न, म क्लास लिइरहेको छु कि, क्लास लिइरहेको छु कि, आइसक्यो आइसक्यो दाइ। अँ अँ ल यहाँसम्म भयो है। फेस एक्सप्रेसन, फेसियलले केमा मद्दत गर्छ त? फेस एक्सप्रेसन र टेस्टमा मद्दत गर्छ, फेस एक्सप्रेसन र टेस्टमा मद्दत गर्छ। त्यसपछि आयो भेस्टिबुलो कक्लियर। भेस्टिबुलो कक्लियर भनेको 8औं नम्बरको नसा हो। यसले चाहिँ जहिले पनि के हुन्छ, अडिटरी भन्ने बित्तिकै सुन्नमा, हियरिङमा, साथसाथै यसले ब्यालेन्समा पनि, हाम्रो शरीरको ब्यालेन्समा पनि मद्दत गर्छ है त, हियरिङ र ब्यालेन्समा मद्दत गर्छ। त्यसपछि 9 नम्बरको नसा भनेको ग्लोसोफ्यारिन्जियल नसा हो। ग्लोसोफ्यारिङ्स नामैमा छ फ्यारिङ्स, त्यही भएर हाम्रो घाँटीको मुभमेन्ट अफ फ्यारिङ्स है, मुभमेन्ट अफ फ्यारिङ्स, हाम्रो फ्यारिङ्सको मुभमेन्ट जुन छ त्यो फ्यारिङ्सको मुभमेन्टलाई, र यसले पनि के हदसम्म टेस्ट, ग्लोसो भनेको जिब्रो, जिब्रो भनेको त्यही भएर यसले पनि के हदसम्म 5 नम्बर 7 नम्बर पछिको 9 नम्बरले पनि टेस्टमा मद्दत गर्छ है त। भ्यागस भनेको 10 नम्बरको नसा, जहिले पनि भ्यागसले के गर्छ त? भीबाट भ्यागस, भीबाट भिसेरल ओर्ग्यान, हाम्रो शरीरको भित्री अङ्गहरू भिसेरल ओर्ग्यानको मुभमेन्टहरूमा मद्दत गर्छ, चल्नमा मद्दत गर्छ, यो नसाले सिग्नल लग्छ। एसेसरीले के गर्छ? एसेसरी भन्ने बित्तिकै सोल्डर सम्झिने, घाँटी र तिम्रो चाहिँ यो घाँटीको भाग र तिम्रो काँधको भाग छ, सोल्डरको भाग छ, यो भागलाई कन्ट्रोल गर्ने काम, सोल्डरको मुभमेन्टलाई कन्ट्रोल गर्ने काम गर्छ भने 12औं नम्बरको हाइपोग्लोसल, ग्लोसल भनेको जिब्रो, त्यही भएर जिब्रो चलाउने, टङको मुभमेन्टलाई चाहिँ के गर्छ त? कन्ट्रोल गर्ने काम गर्छ हाइपोग्लोसलले। भनेपछि यसरी 12वटा छन्, म फेरि याद गराउँछु, 12वटा नसाहरू छन्। पहिलो दुईटा नसा सेरेब्रमबाट, 3 र 4 नम्बरको नसा चाहिँ तिम्रो मिड ब्रेनबाट, 5 6 7 8 नम्बरको पोन्सबाट, 9 10 11 नम्बरको मेडुलाबाट निस्किन्छ। 1 नम्बरको नसाले अल्फ्याक्टरीको काम भनेको स्मेलिङमा, सुँघ्नमा, 2 नम्बर अप्टिकको काम भनेको भिजनमा, 3 नम्बर 4 नम्बर र 6 नम्बरको नसाको काम भनेको आँखाको मुभमेन्टमा, 5 नम्बरको ट्राइजेमिनलले फेसको सेन्सेसन साथसाथै चपाउनमा, 7 नम्बर नामै छ फेसियल, फेसको एक्सप्रेसनहरू टेस्टमा के हदसम्म मद्दत गर्छ। 8 नम्बरको भेस्टिबुलोकोक्लियर कान सम्बन्धी सुन्ने र ब्यालेन्स गर्ने काम गर्छ। 9 नम्बरको ग्लोसोफ्यारिन्जियल, नामै छ ग्लोसो जिब्रो, फ्यारिन्जियल भनेको फ्यारिङ्स, फ्यारिङ्सको मुभमेन्टमा जिब्रोले टेस्ट पत्ता लगाउँछ। भ्यागस 10 नम्बरको, यसले भिसरल अर्ग्यान भित्रको अङ्गहरूको मुभमेन्टमा। 11 नम्बरको एसेसरी घाँटी र कुमको भागलाई मुभमेन्टमा मद्दत गर्छ। हाइपोग्लोसल भनेको के रहेछ त? ग्लोसल भनेको जिब्रो रहेछ, जिब्रोको मुभमेन्टमा मद्दत गर्दो रहेछ। यसरी 12वटा नसाहरू क्रेनियल नर्भ्सहरू छन्। यहाँसम्म बुझ्यो? यहाँसम्म बुझियो? 12वटा नर्भ्सहरू छन्। सरल रूपमा यिनको फङ्सन पनि एकचोटि खर्र याद भयो जस्तो भयो होला, एकचोटि हेर्दै गयो भने याद हुन्छ है त। ल मैले एकदम सिम्पल वेमा, सरल वेमा सम्झिने तरिकाले भनिदिएको छु, अलिकति हेर्न सकियो भने सक्यो। अब मैले पढ्दाखेरि पढ्न चाहिँ अब यो सबै सकभर त दिनमा चार चारवटा नाम याद गरेर याद गर भन्छु, 2 दिनमा सकिन्छ। त्यही पनि मैले चाहिँ पढ्दाखेरि कसरी पढ्थेँ, only one of the three army, only one of the three army, तिनवटा मध्ये एउटा आर्मीको face very good, very good, face चाहिँ भेरी गुड, भोइस के थियो त? भोइस are heavy है। मैले यसरी पढ्थेँ, only one of the three army face very good, voice are heavy भनेर पढ्थेँ। तिनवटा आर्मी मध्ये एउटा आर्मीको फेस भेरी गुड छ तर आवाज चाहिँ के छ त? हेभी छ, एकदम धुवा धुवा गर्ने आवाज, एकदम साह्रो आवाज छ भनेर भन्थे है। Only one of the three army, ओबाट अल्फ्याक्टरी, वानको ओबाट अप्टिक, अर्को अफबाट अकुलोमोटर, टीबाट ट्रोक्लियर, टीबाट ट्राइजेमिनल, थ्री छ नि त, थ्री भनेको ट्राई भयो नि त होइन, ट्राइजेमिनल, एबाट एब्डुसेन्स, फेसबाट फेसियल, भेरीबाट भेस्टिबुलोकोक्लियर, गुडबाट ग्लोसोफेरेन्जियल, भोइसबाट भ्यागस, आरबाट एसेसरी, हेप्पीबाट हाइपोग्लोसल। यसरी आफूले पढ्दाखेरि पढ्थे। मेडुलाको रोमन नम्बर 8 9 9 10 11 12, 9 10 11 12, यो हो त रोमन सङ्ख्या।
त्यो पनि हुन्छ आइफोन 6, तिमीले भने पनि ठिक छ। आफ्नो आफ्नो तरिका हो, यो आफ्नो आफ्नो तरिका छ, जसरी पढे पनि हुन्छ, आफूलाई जसरी सम्झिन सजिलो भयो है। तर नेमोनिक्स, यसको यति लामो नेमोनिक्स पढ्नुभन्दा बरु नामै कण्ठ गर्नु चाहिँ मलाई राम्रो लाग्यो, किनभने 2 3 3 4 4वटा नाम गरेर याद गर्यो भने तिमीलाई एक्जाममा कहिले पनि बिर्सिँदैन। यो नेमोनिक्स याद गर्यो भने ओ ओ ओ छ, ओ ओमा कुन अल्फ्याक्टरी कुन अप्टिक हुन्छ फेरि है। त्यही भएर नेमोनिक्स भन्दा पनि नाम याद गर्नु, नाम यसको चाहिँ नामै याद कण्ठ गरेको सजिलो, यसमा जान्नुपर्ने कुरा धेरै छ, त्यही भएर नाम कण्ठ गर्यो भने सिरियल वाइज नाम याद पनि हुन्छ र तिमीलाई चाहिँ पछि गएर अहिले म एक दुईवटा कुरा अझ भन्छु, त्यसमा पनि काम लाग्छ है। त्यही भएर नेमोनिक्स अब याद गरिसके मान्छेले त केही फरक पर्दैन, तर नेमोनिक्स भन्दा डाइरेक्टली दिनमा 3 3 4 4वटा गरेर पढ्यो भने सजिलो भयो है त। नेम आएको राम्रो, एकदम राम्रोसँग है, सिरियल वाइजमा नेम कण्ठ गरेकै राम्रो यसको है, किनभने इक्जाममा चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट अफ भ्यूमा एकदम इम्पोर्टेन्ट क्वेसन है त। ल अब हामीले
ल हामीले क्रानियल नर्भ्स अन्तर्गत हामीले के के कुरा गऱ्यौँ त? हामीले क्रानियल नर्भ्स अन्तर्गत कुन पोन्सबाट निस्केको, कुन सेरेब्रमबाट निस्केको, कुन सेरेबेलमबाट निस्केको भने जस्तै त्यस्तै हामीले गरेर हामीले अर्को कुरा के पढ्यौँ भन्दाखेरि चाहिँ कुन सेन्सरी हो, कुन मोटर हो भनेर हामी सिक्यौँ होइन। त्यस्तै गरेर हामीलाई थाहा पाउनु पर्ने कुरा कुन छोटो, कुन मोटो, कुन लामो, कुन यस्तो सानो, यस्तो सोध्छ एक्जाममा। अर्थात् हामीलाई एक्जाममा के भनिदिन सक्छ है, पहिला दुईटा शब्द थाहा हुनु पर्यो, लार्ज र लङ भनेको के फरक छ, लार्ज र लङमा के फरक छ, त्यस्तै गरेर स्मल र सर्टमा के फरक छ है। लार्ज भनेको चौडा मोटो भनेर जनाउँछ है, लार्ज भनेको लामो जनाउँदैन, लामो हुनु छोटो मोटो मान्छे भनेर सम्झिने, मोटो खालकोलाई लार्ज, त्यही भएर लार्ज नभनेरलाई थिक पनि भन्न सक्छौँ। स्मल भनेको सानो, जस्तै कुनै टी सर्ट किन्नु पर्यो मोटो मान्छेलाई भने लार्ज साइज भन्छौँ नि, एक्स्ट्रा लार्ज लार्ज, सानो मान्छेलाई स्मल भने जस्तो स्मल दुब्लो पातलो थिन पनि भन्ने गर्छ, एउटै कुरा हो, कन्फ्युज नहुनु। लार्ज अथवा थिक भन्न सक्छ, स्मल अथवा थिन भन्न सक्छ। त्यस्तै गरेर लङ भनेको लामो, सर्ट भनेको छोटो होचो भनेर जनाउनु पर्यो है त। ल लङको एन्सर जहिले पनि 10 नम्बरको क्रानियल नर्भ सबैभन्दा लामो हुन्छ। कति नम्बरको क्रानियल नर्भ सबैभन्दा लामो हुन्छ? 10 नम्बर, अर्थात् भ्यागस नर्भ सबैभन्दा लामो हुन्छ। सबैभन्दा छोटो क्रानियल नर्भ्स कति हो भनेर एक्जाममा सोध्यो भने सबैभन्दा छोटो क्रानियल नर्भ्स चाहिँ हामीले थाहा पाउनु पर्ने सबैभन्दा छोटो क्रानियल नर्भ्स अहिले हामी कुरा गरौँ न, पहिला लार्जको कुरा गरौँ। सबैभन्दा मोटो क्रानियल नर्भ्स अथवा चौडा क्रानियल नर्भ्स कति हो भनेर सम्झिन सजिलो, शब्द गर्न त 1 लाख थिकमा 1 2 3 4 5 अथवा लार्जमा पनि 5वटा शब्द छ, त्यही भएर 5 नम्बरको क्रानियल नर्भ्स हैन, ट्राइजेमिनल नर्भ्स के भयो त सबैभन्दा मोटो भयो है, लार्ज थिक खालको भयो भने। सबैभन्दा पातलो भन्यो भने सर थिन भनेपछि 4वटा शब्द छ, त्यही भएर 4 नम्बरको क्रानियल नर्भ सबैभन्दा के भयो त पातलो भयो। 4 नम्बरको क्रानियल नर्भ्स सबैभन्दा पातलो, मोटो 5 नम्बरको, लामो 10 नम्बरको, छोटो कति नम्बरको भन्यो भने सर छोटो 2 नम्बर भनेर पहिला हामी पढ्थ्यौँ, तर आजभोलि रिसर्चले यो 1 नम्बरको हुन्छ भनेर भन्छ। त्यही भएर अप्सनको प्रायोरिटी हेर्नु, यदि अप्टिक छ हैन, अप्टिक र अल्फ्याक्टरी दुवै छ भने अल्फ्याक्टरी पहिलो 1 नम्बरको न पहिलो प्रायोरिटी हो, छैन भने बल्ल हामी 2 नम्बरलाई प्रायोरिटी। पहिला हामी 2 नै भनेर पढ्थ्यौँ, अहिले आएर 1 छ भने 1 नम्बरको क्रानियल नर्भ्स मेन सर्ट मान्छौँ, त्यसपछि अप्सनमा छैन भने मात्र 2 मा जान्छौँ। 1 र 2 दुवै छ भने 1लाई बेस्ट एन्सर मान्छौँ, कन्फ्युज नहुनु, अहिले रिसर्चले चेन्ज गरेको छ एन्सर है त। त्यही भएर लार्ज भन्यो भने 5, स्मल भन्यो भने 4, लङ भन्यो भने 10, सर्ट भन्यो भने 1 है, 1 छैन भने मात्रै 2 मा जानु है त। ल
अब एक्जाममा हामीलाई यसमध्ये कुन कुन नसा सेन्सरी नसा हो, कुन कुन नसा मोटर नसा हो, कुन कुनले दुवै जस्तो बोथ जस्तो बानी देखाउँछ है, कुन कुनले सेन्सरी, कुन कुन मोटर, कुन कुन बोथ हो भनेर भन्छ, कुन कुन सेन्सरी, कुन कुन मोटर र कुन कुन बोथ है। सम्झिन सजिलो, त्यसलाई सम्से म्यारी मनी भन्ने नेमोनिक्स धेरै लामो छ। 128, 1 2 र 8, 1 2 र 8 नम्बरको नसाहरू सेन्सरी नसा हुन्, 1 2 र 8 नम्बरको नसाहरू सेन्सरी नसा हुन्। बोथ अथवा दुवै जस्तो बानी देखाउने नसाहरू भनेको 5 नम्बर, 5 7 9, दुई दुईले बाट 5 7 9 र 10 नम्बरको नसाहरू मिक्स्ड खालको नसा अथवा बोथ खालको नसा हुन्। बाँकी बचेको जति सबै के हुन् त मोटर नसा हुन् है, बाँकी बचेको जति सबै के हुन् त मोटर। कुनै दुईटा पढे एउटा आफै याद आइहाल्छ है। ल सम्झिन सजिलो, मैले तिमीलाई सोधेँ 10 नम्बरको cranial nerve is option A sensory, option B motor, option C both, option D none भन्यो भने के भन्नु पर्यो? 10 नम्बरको क्रानियल नसा। सरले त 128 भनेको सेन्सरी, 1 2 र 8 सेन्सरी, 5 7 9 10 भनेको मोटर हो। यसमा 10 सोधेको छ, 10 भन्ने बित्तिकै अब एन्सर के भयो त मोटर भयो। अब मैले यो ठाउँमा 12 सोधिएको भए के आउँथ्यो? 12।
12 नम्बरको क्रेनियल नर्भ के हो? सरले 1 2 8 सेन्सरी, 1 2 8 यसमा छैन, 5 7 9 10 मोटर बोथ, 5 7 9 10 दुवै हो, त्यो पनि छैन भनेपछि यो बचेको के हो त? यो बचेको भनेको मोटर भयो। एन्सर के भयो त? मोटर भयो है। अघिको बोथ थियो एन्सर। यसरी छुट्याउनु पर्यो है, सकिन्छ है। कुन सेन्सरी, कुन मिक्स्ड, कुन मोटर सबै घोक्नु पर्दैन, कुनै दुईटा पुरै आफै। भनेपछि यसमा के के बच्यो त? 3 नम्बर बच्यो, 4 नम्बर बच्यो, 6 नम्बर बच्यो, त्यसपछि 11 नम्बर बच्यो, 12 नम्बर बच्यो। ल है, कुन मोटर कुन, अब त एन्सर आइहाल्यो। मिक्स्ड खालको 5 7 9 10 भयो, सेन्सरी 1 2 8 भयो, बाँकी बचेको 3 4 6 11 12 तिनीहरू चाहिँ घोक्नु परेन, कुनै दुईटा परे एउटा आफै आयात भइहाल्छ है त। हामीले तीनटा कुरा गऱ्यौँ यसमा। के कुरा गऱ्यौँ? कहाँबाट आउँछ, सेरेब्रमबाट के आउँछ, पोन्सबाट के आउँछ, मेडुलाबाट के आउँछ भन्ने कुरा हामीले गऱ्यौँ। त्यसपछि हामीले कुरा के गऱ्यौँ भन्दा 12वटा क्रेनियल नर्भ्सको नाम पढ्यौँ, कुन छोटो, कुन अग्लो, कुन पातलो, कुन मोटो कुरा गऱ्यौँ। त्यसपछि हामीले सेन्सरी कुन, मोटर कुन, मिक्स्ड कुन कुरा गऱ्यौँ है त। यहाँसम्म कन्फ्युज नहुनु, नबिगार्नु इक्जाममा। यहाँ धेरै सोध्ने कुरा, यसमा धेरै कुराहरू छ, हामीले पढेको कुराहरू यति नै हो इक्जाममा सोध्ने, यसमा चाहिँ नबिगार्नु है त। Some say marry money but my brother say bad by many money. तिमीलाई याद छ भने राम्रो जुन, तर यो चाहिँ राम्रो अब सबै कुराको नेमोनिक्स लामो लामो पढ्न थाल्यो भने त झुक्किन्छ, त्योभन्दा चाहिँ आफूलाई जति आउँछ त्यो अनुसारको पढ्ने। 128 पढ्यो भने सस्तो भयो। बोथ भनेको सेन्सरी जस्तो काम पनि, मोटर जस्तो काम पनि, दुवै दुई जिब्रे भन्छ नि हाम्रो नेपाली भाषामा विकास, दुई जिब्रे भने जस्तो। सेन्सरीले प्योर सेन्सरी नसा सिग्नल लग्ने काम गर्छ, मोटरले प्योर बोक्नु। अघि मैले सेन्सरी र मोटरको मिनिङ बुझाएको थिएँ नि, सेन्सरीले सिग्नल लग्ने काम गर्छ सेन्टरसम्म, अनि त्यो आदेशलाई पालना गर्ने काम मोटरले गर्छ। यो दुवै काम एउटै नसाले गरे जस्तो भयो कि, एउटै नसा, त्यो एउटै क्यारेक्टर देखाउने, त्यस्तै मिक्स्ड भन्छ त्यसलाई, बोथ खालको फिचर्स। यो चार जोडी नसाहरूले चाहिँ त्यस्तो खालको विशेषता देखाउँछ है त। भयो, यहाँसम्म बुझियो? बुझियो? भयो? पेरिफेरल नर्भस सिस्टम बुझियो? ल अब जाऊ है, अब जाऊ अटोनोमिक नर्भस सिस्टममा, एएनएस अथवा अटोनोमिक नर्भस। तीनटा नर्भस सिस्टम हुन्छ। सेन्ट्रल नर्भस सिस्टम जसमा ब्रेन र स्पाइनल कर्ड पर्छ, हामीले पढ्यौँ। पेरिफेरल नर्भस सिस्टम जसमा क्रेनियल नर्भ्स र स्पाइनल नर्भ्स हुन्छ, हामीले पढ्यौँ। अब आउँछ अटोनोमिक नर्भस सिस्टम है, अटोनोमिक नर्भस सिस्टम है, autonomic nervous system. Autonomic nervous सिस्टममा है, अटोनोमिक नर्भस सिस्टम यस्तो शरीरको यस्तो कुराहरू जो स्वचालित छन्, जो केही कुरा हुने बित्तिकै आफै अटोमेटिकली त्यो एक्टिभिटी देखाउँछन्, त्यस्तो खालको अटोनोमिक नर्भस सिस्टम हो। यसमा हामी दुईटा कुरा पढ्छौँ, एउटा सिम्प्याथेटिक नर्भस सिस्टम, अर्को प्यारासिम्प्याथेटिक नर्भस सिस्टम। एउटा सिम्प्याथेटिक, अर्को प्यारासिम्प्याथेटिक। मैले प्यारासिम्प्याथेटिक पढाउँदिनँ, तपाईँहरू आफैले पढ्नुहुन्छ। मैले सिम्प्याथेटिक भन्छु, तपाईँहरू आफै प्यारासिम्प्याथेटिक एन्सर दिन सक्नुहुन्छ है त। ल ध्यान दिएर हेरौँ है, हेर सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक है त। यस्तो कार्यहरू जसमा तिमी आत्तिन्छौ मात्तिन्छौ, त्यस्तो कार्यमा है, भिडियो अफ गर्नु तपाईँहरूको मुख हेरेर केही फाइदा छैन बिहान बिहान है। ल हेर्नु, सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक साथीहरूलाई डिस्टर्ब हुन्छ नि बिचमा आएपछि होइन। सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिकमा के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ यस्तो एक्टिभिटीहरू जति बेला तपाईँ आत्तिनुहुन्छ, मात्तिनुहुन्छ होइन, झगडा गर्नुहुन्छ, त्यति बेला तपाईँको शरीरमा धेरै चेन्जेसहरू आउँछ। त्यो चेन्जेसहरूलाई हामी सिम्प्याथेटिक चेन्जेस भन्छौँ। भनेपछि सिम्प्याथेटिक चेन्जेस कस्तो कन्डिसनमा हुँदो रहेछ त? फियरमा, डर लागेको बेला, इक्जाम हलमा भाइभा हुने बेला, अथवा के फाइटहरू भयो भने, अथवा प्लेनमा आजभोलि सबभन्दा बढी डर लाग्ने, फ्लाइटमा, उचाइमा होइन, यस्तो कन्डिसनमा तपाईँको शरीरले के रेस्पोन्स गर्छ भने त्यसलाई सिम्प्याथेटिक भनेर भन्छौँ। भने आनन्दले बसेको बेला, पिस भएको बेला होइन, पिस मेकर भनेर भन्छ। पिस मेकर भनेर कुन सिस्टमलाई चिनिन्छ? प्यारासिम्प्याथेटिकलाई। किनभने यो चाहिँ के हुन्छ त? पिस बनाउँछ। रेस्टमा अथवा रिल्याक्समा चाहिँ एक्टिभेट हुने सेन्टर हो। रेस्ट र रिल्याक्समा एक्टिभेट हुने सेन्टरलाई हामी के भन्छौँ? प्यारासिम्प्याथेटिक है। सरले कस्तो कुरा गर्दैछ भने अब लगाएर अब इक्जाममा हामीलाई सोध्ने भनेको सिम्प्याथेटिक नर्भस सिस्टममा हार्ट रेट के हुन्छ भनेर इक्जाममा सोध्छ। ल एन्सर दिनु, डर चिन्ता लागेको बेला मुटुको चाल के हुन्छ, बढ्छ कि घट्छ? डर चिन्ता लागेको बेला मुटु जोड जोडले धड्किन्छ कि धड्किँदै धड्किँदैन? भेरी गुड, बढ्छ है। सम्झिन सजिलो, त्यही भएर ध्यान दिएर सुन्ने। एसबाट सिम्प्याथेटिक, एसबाट सर्प देखे है, मैले सर्प देखे, सर्प, एसबाट सिम्प्याथेटिक, एसबाट सर्प। सर्प देखिनु भने डराउनु हो, सिम्पल भाषामा हो कि होइन? डराउनु भनेको सिम्प्याथेटिक भनेपछि सर्प देख्यो भने हार्ट रेट के हुन्छ भन्यो भने हार्ट रेट बढ्छ। सिम्प्याथेटिकमा हार्ट रेट के हुन्छ? Option A increase, option B normal, option C decrease, option D none of the above भन्यो भने इन्क्रिज हुन्छ है। सर्प देखेपछि हार्ट रेट के हुन्छ? इन्क्रिज हुन्छ है। के हुन्छ? इन्क्रिज हुन्छ है। सर्प देखेपछि हार्ट रेट के हुन्छ भन्यो भने सर्प देखेपछि हार्ट रेट के हुन्छ त? इन्क्रिज हुन्छ है। सर्प देखेपछि हार्ट रेट के हुन्छ? इन्क्रिज हुन्छ। यहाँसम्म भयो। ल अब यसपछि थाहा पाऊँ है, यसपछि थाहा पाऊँ। अब हार्ट रेट पछि थाहा पाउनु पर्ने कुरा अब हेर्नु है, हार्ट रेट पछि थाहा पाउनु पर्ने कुरा ब्लड प्रेसर के होला, बीपी के होला, बीपी के होला? सर्प देखेपछि ब्लड प्रेसर के हुन्छ? ब्लड प्रेसर बढ्छ, इन्क्रिज हुन्छ हैन, इन्क्रिज हुन्छ। प्युपिल, आँखा के गर्नुहुन्छ? सर्प देखेपछि आँखा ठुल्ठुलो बनाउनुहुन्छ कि सानो बनाउनुहुन्छ? आँखा सर्प देखेपछि आँखा ठुल्ठुलो बनाएर हेर्नुहुन्छ कि सानो बनाउनुहुन्छ? भेरी गुड, आँखा ठुलो ठुलो बनाएर हेर्नुहुन्छ भनेपछि आँखा के हुन्छ? डाइलेट। डाइलेट भनेको ठुलो ठुलो, आँखा के हुन्छ? डाइलेट हुन्छ। प्युपिल के हुन्छ? डाइलेट हुन्छ। सर्प देखेपछि पसिना आउँछ कि आउँदैन? सर्प देखेपछि पसिना धेरै आउँछ कि पसिना आउँदै आउँदैन? सर्प देखेपछि पसिना के हुन्छ? आउँछ। Very good. सर्प देखेपछि स्वेटिङ के हुन्छ त? स्वेटिङ इन्क्रिजेज हुन्छ, स्वेटिङ बढ्छ सर्प देखेपछि है। नर्मल प्युपिल भनेको तिम्रो आँखा अहिले कस्तो छ त्यही सम्झना। तिमी अहिले आँखा ठुलो बनाइरहेको छौ कि सानो बनाइरहेको छौ? नर्मल छ नि तिम्रो आँखा, त्यो नर्मल हो है। 4 मिलिमिटर डायमिटर जस्तो नर्मल हुने भयो तिम्रो। ल हेर है त, स्वेटिङ के छ? एकदम धेरै बढ्छ। ल मलाई भन्नु, प्यास के हुन्छ? प्यास लाग्छ कि लाग्दैन? प्यास लाग्छ कि लाग्दैन? प्यास लाग्छ। थुक के हुन्छ? थुक के हुन्छ? थुक आउँछ कि थुक आउँदै आउँदैन? सुक्खा हुन्छ मुख। थुक के हुन्छ? सुक्खा हुन्छ। भनेपछि तिम्रो शरीरको के हुन्छ? तिमीलाई न प्यास लाग्छ, न भोक लाग्छ, न दिशा लाग्छ, न पिसाब। जुन इक्जाम फिल्म हलहरूमा बन्दुक ताक्ने बित्तिकै पिसाब फेर्छ नि, त्यस्तो कहिले पनि हुँदैन है। डरको बेला कहिले पनि दिशा, पिसाब, भोक, प्यास केही पनि लाग्दैन। अरू सबै कुरा, आँखाबाट आँसु पनि आउँदैन, मान्छे एकदम पुरा कस्तो आत्तिन्छ होइन। बडी सेक्रेसन के हुन्छ? बडी सेक्रेसनहरू जति पनि शरीरले निकाल्ने तरल पदार्थहरू छ, बडी सेक्रेसनहरू घट्छ। पसिना बाहेक बाँकी सबै बडी सेक्रेसनहरू के हुन्छ? घट्छ है। पसिना बाहेक बाँकी सबै बडी सेक्रेसनहरू, जस्तै त्यो भनेको के हो त सर भन्यो भने तिम्रो चाहिँ डाइजेसन हैन, तिम्रो डाइजेसन पच्ने तागत घट्छ, तिम्रो सलाइभा हैन, थुक पनि घट्छ, तिम्रो पिसाब युरिनेसन पनि घट्छ, तिम्रो दिशा डेफिकेसन भनेको दिशा, डेफिकेसन पनि घट्छ। यो सबै कुराहरू के हुन्छ त? घट्छ। तिम्रो के हुन्छ त? घट्छ, आउँदैन, बन्द हुन्छ है त। ल पसिना बाहेक बाँकी सबै कुराहरू के हुन्छ त? घट्छ। सबै कुराहरू के हुन्छ त? घट्छ। भनेपछि डर अथवा चिन्ता लागेको, सर्प देखेको समयमा मुटुको चाल बढ्दो रहेछ, बीपी बढ्दो रहेछ, प्युपिलहरू ठुल्ठुलो बनाउँदो रहेछ, स्वेटिङ हुँदो रहेछ, बडी सेक्रेसनहरू सबै कुराहरू घट्दो रहेछ। अब तिमीलाई एक्जाममा सोध्छ पाठेघर के हुन्छ भनेर सोध्छ, युटेरस के हुन्छ भनेर सोध्छ। युटेरस के हुन्छ होला? युटेरस बन्द हुन खोज्छ कि खुकुलो हुन्छ है? युटेरस कन्ट्र्याक्ट हुन खोज्छ कि रिल्याक्स हुन खोज्छ है? रेप हुँदाखेरि डर लाग्यो, सर्प देख्दाखेरि डर लाग्यो भने पाठेघर के हुन सक्छ? बन्द हुन्छ नि। कहिले पनि मान्छेले खोल्छ त खोल्दैन। पाठेघर के हुन्छ? बन्द हुन खोज्छ। डर भएको बेला पाठेघर पनि खुम्चिन्छ, कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्सन हुन्छ। के हुन्छ? कन्ट्र्याक्सन हुन्छ। पाठेघरहरू पनि के हुन्छन्? कन्ट्र्याक्सन हुन्छ है। आर्टेरीहरूको पनि कन्ट्र्याक्सन हुन्छ, पाठेघरहरूको पनि कन्ट्र्याक्सन हुन्छ, कन्स्ट्रिक्सन हुन्छ। अनि त्यसपछि तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ यी सबै मेकानिजमहरू सिम्प्याथेटिकमा भयो। अब त्यही कुरामा तिमीलाई मैले प्यारासिम्प्याथेटिकमा पाठेघर के हुन्छ भने के भन्ने भयो? अब तिमी प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा पाठेघर के हुन्छ भने के भन्ने भयो? प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा पाठेघर के हुन्छ? प्यारासिम्प्याथेटिक, मैले सिम्प्याथेटिकमा त कन्ट्र्याक्ट हुन्छ, प्यारासिम्प्याथेटिकमा के हुन्छ भने के हुने भयो? रिल्याक्स हुन्छ भन्ने भयो। के हुन्छ? ओपन अथवा रिल्याक्स हुन्छ भन्ने भयो। तिमीलाई मैले इक्जाममा सोधेँ, अब तिमीहरू आत्तिनु भएन। तिमीलाई मैले इक्जाममा के सोधेँ भन्दा प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा हार्ट रेट के हुन्छ? Option A increase, option B decrease, option C both, option D none. के हुन्छ? तिमीलाई चाहिँ मैले सिम्प्याथेटिकमा हार्ट रेट सर्प देखेपछि हार्ट रेट बढ्छ भने प्यारासिम्प्याथेटिकले ठ्याक्कै उल्टा काम गर्छ, के हुने भयो त? डिक्रिज हुने भयो। के हुने भयो त? डिक्रिज हुने भयो। भनेपछि ठ्याक्क उल्टा सम्झिनु पर्यो है। त्यस्तै गरेर मैले तिमीलाई इक्जाममा सोधेँ प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा स्वेटिङ के हुन्छ?
स्वेटिङ के हुन्छ? सरले त सिम्प्याथेटिक सर्प देख्ने बित्तिकै पसिना चिड चिड आउँछ भन्नुभएको थियो भने प्यारासिम्प्याथेटिकमा के होला? डिक्रिज होला। के होला? डिक्रिज होला। भनेपछि यसरी तिमीले सिम्प्याथेटिक पढ्यौ भने प्यारासिम्प्याथेटिक आफै एन्सर आउँछ है। सिम्प्याथेटिक पढ्यो भने प्यारासिम्प्याथेटिकको एन्सर आफै आउँछ। क्लियर भयो? सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक बुझेको हो? भयो यहाँसम्म क्लियर भयो? ल, यतिसम्म बुझिसकेपछि अब हेरौँ है त। यतिसम्म बुझेपछि अब केही कुराहरू बुझ्न जरुरी छ, त्यसपछि अगाडि बढौँला। सम टर्मिनोलोजी है, केही टर्म्सहरू बुझौँ। सम टर्मिनोलोजी जो हामीले जान्नै पर्छ है, केही कुराहरू जो हामीले जान्नै पर्छ, सेम सम इम्पोर्टेन्ट पोइन्ट्सहरू। एउटा इम्पोर्टेन्ट पोइन्ट छ प्याराप्लेजिया है, एउटा इम्पोर्टेन्ट पोइन्ट छ प्याराप्लेजिया। अर्को इम्पोर्टेन्ट पोइन्ट छ क्वाड्रिप्लेजिया, क्वाड्रिप्लेजिया। अर्को इम्पोर्टेन्ट पोइन्ट छ हेमिप्लेजिया है, हेमिप्लेजिया। सिम्प्याथेटिकलाई कन्ट्रोल गर्नलाई प्यारासिम्प्याथेटिक भएको हुन्छ कि, त्यही भएर अपोजिट एक्सन हुन्छ जहिले पनि। प्युपिलहरू कन्स्ट्रिक्ट हुन्छ प्यारासिम्प्याथेटिकमा, डाइलेटको ठ्याक्कै उल्टा कन्स्ट्रिक्ट हुन्छ। हेमिप्लेजिया बडीलाई रिल्याक्स गराउन खोज्छ कि, अनि त्यो बढेको कुरालाई घटाउन खोज्छ नि त, नर्मल सिचुएसनमा ल्याउनको लागि त्यसलाई त घटाउनु पर्यो, अनि त्यो घटाउँदै जान्छ क्या उसले है त। ल, हेमिप्लेजिया। त्यसपछि मोनोप्लेजिया, मोनोप्लेजिया, मोनोप्लेजिया। त्यसपछि अहिले चारवटा शब्दहरू भन्छु नि, अरू कुराहरू भन्छु। ल, प्याराप्लेजिया भनेको के हो? प्लेजिया भनेको चलाउन नसक्नु, मुभ गर्न नसक्नु। प्लेजिया भनेको इनेबिलिटी टु मुभ भन्छ, चलाउन नसक्नु, इनेबिलिटी टु मुभ। अब कतिवटा हात खुट्टा चलाउन नसक्नु त? प्यारा भन्ने बित्तिकै जहिले पनि के हुन्छ त? मेरो प्यारा खुट्टाहरू, प्यारा भन्ने बित्तिकै जहिले पनि के बुझ्नु पर्यो? खुट्टाहरू। इनेबिलिटी टु मुभ, तलको दुवै तलको लोवर लिम्सहरू, inability to move both lower limbs. यदि तलको दुवै खुट्टाहरू चलाउन सक्दैन, प्राय स्पाइनल कर्डको समस्या भयो भने यस्तो हुन्छ। यदि त्यस्तो समस्या छ भने त्यसलाई हामी प्याराप्लेजिया भन्छौँ। आजको निरोगिताको प्रमाणपत्र भने जस्तै अपाङ्गताको प्रमाणीकरण गर्नु भन्न आउँछ, त्यसलाई हामी चाहिँ हेर्छौँ प्याराप्लेजिया हो कि के हो भनेर होइन। दुवै तलको खुट्टा है, प्यारा खुट्टाहरू, प्यारा भन्ने बित्तिकै के रहेछ? दुइटै खुट्टाहरू यदि चलाउन सक्दैन भने, बोथ लोवर लिम्ब चलाउन सक्दैन भने त्यसलाई प्याराप्लेजिया भन्छौँ। क्वाड्री भनेको चारवटै, दुईटा हात दुईटा, inability to move both upper limb अनि एन्ड लोवर लिम्ब है, and lower limb, upper limb र लोवर लिम्ब अथवा अल फोर लिम्ब भने पनि हुन्छ। चारवटै हात खुट्टाहरू चलाउन सक्दैन, प्यारालाइसिस, कम्प्लिट प्यारालाइसिस भएको मान्छे क्वाड्रिप्लेजिया भयो। के भयो त? क्वाड्रिप्लेजिया भयो। हेमी भनेको प्रायः जस्तो स्ट्रोकको केसमा हुन्छ। हेमी भनेको आधी, हेमी भनेको half side of the body, half body, एक साइड अफ the body, त्यो त्यही साइड हुनुपर्छ, अपोजिट साइड कहिले पनि हुँदैन है। त्यही साइडको खुट्टा र त्यही साइडको हात चल्दैन है, जहिले पनि त्यस्तो हुन्छ, कन्ट्राल्याटरल हुन्छ है। त्यही साइडको हात र त्यही साइडको खुट्टाहरू चल्दैन भने के हुन्छ भन्दाखेरि that is hemiplegia, that is hemiplegia. Half body चल्दैन भने that is hemiplegia. Mono भनेको कुनै एउटा हात अथवा कुनै एउटा खुट्टा अथवा कुनै साइडको पनि एउटा हात अथवा एउटा खुट्टा मात्र चल्दैन भने that is monoplegia, that is monoplegia. है त। प्यारा भनेको दुवै खुट्टा, क्वाड्री भनेको सबै, हेमी भनेको एउटा पार्टिकुलर हाफ नै चल्दैन, half side of the body नै चल्दैन भने हेमिप्लेजिया। मोनो भनेको एउटा लिम्ब चल्दैन है, मोनो भनेको एउटा लिम्ब चल्दैन। ल, त्यसपछि अर्को शब्द आउँछ प्यारेसिस भन्ने शब्द आउँछ, अर्को शब्द आउँछ प्यारेसिस। ल, प्यारेसिस भनेको चाहिँ के हो त? प्यारेसिस भनेको तिम्रो मसल प्यारेसिस, एसिस भन्ने बित्तिकै तिम्रो मसल कमजोर हुनु भन्छ नि। म त पहिला गिलास समाउन सक्थेँ, अहिले गिलास समाउन पनि गाह्रो हुन्छ सर, मलाई विकनेस हुन्छ एकदमै, पुरै एकदम गाह्रो हुन्छ भनेर भन्छ। त्यस्तो कन्डिसनलाई हामी प्यारेसिस भन्छौँ। मसल विकनेस हुनु, मसलको के हुनु? प्यारेसिस भनेको मसल प्यारालाइसिस नभएर विकनेस हुनु, कमजोर हुँदै जानु है, मसल विकनेस हुनु त्यो अथवा पावर घटेर जानु, त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ? पीबाट प्यारेसिस, पीबाट पावर घट्नु भने पनि हुन्छ है। क्वाड्री भनेको चारवटै, दुइटै हात दुइटै खुट्टा नचल्नु है त। ल, यति कुराहरू भयो। यति कुरा जानेपछि अब नर्भ भनेको के हो? नसा, नसा, नसा। अघि जहिले नर्भस सिस्टममै पढ्दैछ, नसाको बारेमा चाहिँ पढेको छैन। नर्भको बारेमा थोरै जानकारी चाहिँ थाहा पाउनुपर्छ है। त्यसको बारेमा केही कुराहरू थाहा पाइसकेपछि नि अगाडि बढौँला। नर्भ भनेको के हो?
क्वाड्री र टेट्रा भनेको एउटै मिनिङ हो, त्यही भएर क्वाड्रिप्लेजिया युज गर्छौँ। टेट्राप्लेजिया भन्ने शब्द हामी मेडिसिनमा युज गर्दैनौँ यसमा है त, नर्भस सिस्टममा। हेमी भनेको आधी साइड अफ the body, के तिम्रो राइट साइडको हात खुट्टै नचल्ने, लेफ्ट साइडको हात खुट्टै नचल्ने, त्यस्तो कन्डिसन भयो भने त्यसलाई हेमिप्लेजिया, एक साइडपट्टिको कुनै पनि हात खुट्टा चल्दैन भने त्यसलाई हेमिप्लेजिया भन्छ, एउटा हात एउटा खुट्टा त्यही साइडको है त। ल अब नर्भ्सको बारेमा है, अब नर्भको बारेमा केही जानकारी लिउँ। नसा है, नर्भ अथवा नसा अथवा न्युरोनको बारेमा है नि त, नर्भ अथवा न्युरोनको बारेमा कुरा गरौँ है। न्युरोन भनेको नसा, नसालाई हामी स्ट्रक्चरल एन्ड फङ्सनल युनिट भनेर भन्छौँ। स्ट्रक्चरल एन्ड फङ्सनल युनिट है, फङ्सनल युनिट नर्भस सिस्टमको सबैभन्दा सानो कोष जसले सम्पूर्ण कार्यभार सम्हालेको छ त्यसलाई के भन्छौँ त हामी? नर्भस सिस्टमको सबैभन्दा सानो कणलाई हामी न्युरोन भनेर भन्छौँ है। न्युरोन, प्यारा भनेको दुवै खुट्टाहरू के, दुइटै खुट्टाहरू छ। स्पाइनल कर्डको इन्जुरी भयो भने प्रायः दुइटै खुट्टाहरू चल्दैनन्, दुवै खुट्टा नचल्नुलाई हामी प्याराप्लेजिया, बोथ लोवर लिम्ब तलको खुट्टा दुइटै चल्दैनन् भने त्यसलाई प्याराप्लेजिया भन्छौँ है त। ल neuron structural and functional unit भनेर भन्छौँ है त, स्ट्रक्चरल एन्ड फङ्सनल युनिट है, स्ट्रक्चरल एन्ड फङ्सनल युनिट है त, ठिक छ। ल यसमा थाहा पाउनु पर्ने कुरा के हो भन्दा इक्जाममा सोध्ने कुरा भनेको यो न्युरोनमा यसको फङ्सन, यसको प्रोपर्टी के हो त, न्युरोनको प्रोपर्टी के हो है, न्युरोनको प्रोपर्टी के हो, यसको विशेषता के हो। न्युरोनको तीनटा विशेषता हुन्छ। मैले पढ्दा आइस भनेर पढ्थेँ, आइसिई आइस है, आइस, आइस भनेको त के हो त, आइस भनेको के हो त, चिसो, ठन्डा, बरफ हैन। आईबाट इरिटेबिलिटी, इरिटेबिलिटी है, न्युरोनको प्रोपर्टी तलको मध्ये कुन चाहिँ न्युरोनको प्रोपर्टी होइन भन्छ। चारवटा अप्सनमा यो तीनटा अप्सन हुन्छ, एउटा अर्को अप्सन राखिदिन्छ। आईबाट इरिटेबिलिटी, सीबाट कन्ट्र्याक्टिलिटी अथवा कन्डक्टिभिटी भन्छौँ हामी, कन्डक्टिभिटी। ईबाट एक्साइटेबिलिटी, एक्साइटेबिलिटी, ईबाट एक्साइटेबिलिटी। यो नसाको तीनटा विशेषता हुन्छ अरे। के भन्न खोजेको हो भन्दाखेरि चाहिँ ल हेर है त, अहिले म भन्छु कि हेर, ल हेर है त, के हुन्छ भन्दा एउटा नसा हुन्छ, यो नसा कतै आगो, यो हातको नसा हो, यहाँ आगो लाग्यो, आगो लाग्यो भने त यो नसा नर्मल बसेको नसा बौलाउने भयो कि भएन? नर्मल बसेको नसा बौलाउने भयो, इरिटेट हुने भयो नि। तिमीले के कुरा चलायो भन्न खोज्यो, आइस नर्मल, तिम्रो हात नर्मल थियो, तिमीले केही कुरा तातो चिमोट्यौ, त्यो सिग्नल लग्नु पर्यो, त्यो नसा त बौलायो नि त, त्यो सिग्नल लग्नु पर्यो भनेपछि यसरी नसा बौलाउनु अथवा नसा स्टिमुलेट हुनुलाई हामी के भन्छौँ त, इरिटेट भयो, नसा के भयो, इरिटेट भयो अथवा एक्साइट भयो भनेर भन्छौँ। त्यही भएर इरिटेबिलिटी अथवा एक्साइटेबिलिटीको मिनिङ उही पढ्न जान्छ। के हो यो भनेको भन्दाखेरि चाहिँ नसा एक्साइट हुनु, नर्मल अवस्थामा बसेको नसा के भइदिनु त, एक्साइट भइदिनु। त्यही भएर irritability is also called excitability, एउटै कुरा हो यी दुईटा भनेको। यो भनेको नसाहरू के हुनु, एक्साइट हुनु हो है। केही कुराले, केही सिग्नलले गर्दा नसा एक्साइट भयो, त्यो एक्साइट भएपछि त्यो सिग्नललाई एउटा ठाउँबाट स्पाइनल कर्ड अथवा ब्रेनसम्म पुगाउनु पर्यो, एउटा ठाउँबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को नसा हुँदै यसरी यिनीहरूले कन्डक्ट गर्छ, त्यो सिग्नललाई बोकेर लान्छ। त्यही भएर अर्को फङ्सन भनेको कन्डक्टिभिटी भयो। अर्को फङ्सन के भयो त, कन्डक्टिभिटी। त्यही भएर नसाको मेन के हो त, इरिटेबिलिटी अथवा एक्साइटेबिलिटी अनि कन्डक्टिभिटी यसको मेन फङ्सन भयो है। नर्मल अवस्थामा बसेको नसाले सिग्नल पाउँछ, सिग्नल पाएपछि इरिटेट हुन्छ अथवा एक्साइट हुन्छ, अनि त्यो सिग्नललाई बोक्छ, कन्डक्ट गर्छ। त्यही भएर अर्को फङ्सन भनेको कन्डक्टिभिटी भयो। त्यही भएर नसाको फङ्सन भनेको आइस सम्झिने, इरिटेबिलिटी, एक्साइटेबिलिटी र कन्डक्टिभिटी है त। ल यति भयो नसाको फङ्सन। अब नसा कस्तो देखिन्छ त है, नसा कस्तो देखिन्छ त, ल हेर नसा कस्तो देखिन्छ भन्ने कुरा हामी डिल गर्छौँ। नसा देखिन्छ कस्तो त, यी हेर, यो नसा यस्तो खालको है, स्टार खालको हुन्छ, बीचमा स्टार खालको हुन्छ हेर है त। यो नसा, यी यो एन्टिना हो, यो टाउको, यो टाउको, यो एन्टिना। यो एन्टिनालाई हामी के भन्छौँ, डेन्ड्राइट्स भन्छौँ। यो एन्टिनालाई हामी के भन्छौँ, डेन्ड्राइट्स भन्छौँ। यो बीचको हामी यो मेन टाउको, यो टाउकोलाई हामी सेल बडी भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ, सेल बडी भन्छौँ। यसलाई सर्ट फर्ममा सोमा अथवा साइटोन पनि भन्छ, एउटै हो यो भनेको। यसको बीचमा यो न्युक्लियस हो, यसको बीचमा यो न्युक्लियस हो। हेर है त, सिग्नल कहिले पनि हाम्रो घरको एन्टिना जस्तो है, घरको एन्टिना जस्तो सिग्नल केही आयो भने त्यो सिग्नललाई समात्ने काम हैन, तातो कुराले छोयो भने तातो कुराको सिग्नललाई समात्ने काम कसले गर्छ? यो एन्टिनाले गर्छ, डेन्ड्राइटले गर्छ। त्यो सिग्नललाई यो सेल बडीतिर पठाइदिन्छ, त्यो सिग्नललाई यो सेल बडीको न्युक्लियसतिर पठाइदिन्छ र यसले यो सिग्नललाई फेरि अब यो तल यो तारमा पठाइदिन्छ। यो तारलाई हामी एक्जोन भन्छौँ र यो तारले सिग्नल बोकेर तलपट्टि लग्छ, तलपट्टि यसरी फैलिएको हुन्छ, आफ्नो बटनहरू फैलाएको हुन्छ अनि यहाँनिर यो सिग्नललाई पोखिदिन्छ, यहाँनिर यो सिग्नललाई पोखिदिन्छ। यहाँबाट फेरि अर्को तिम्रो चाहिँ न्युरोन स्टार्ट हुन्छ, त्यो न्युरोनको डेन्ड्राइटले त्यो सिग्नललाई समात्छन्, समातेर फेरि यो प्रोसेस कन्टिन्यू हुन्छ। यसरी एउटा न्युरोनबाट एउटा मान्छेबाट अर्को मान्छे सारे जस्तै यसरी न्युरोनबाट तिम्रो चाहिँ सिग्नलहरू ट्रान्सफर हुन्छ। भनेपछि ल मलाई भन, सेल बडीतिर सिग्नल ल्याउने डेन्ड्राइटले कि एक्जोनले? सेल बडीतिर सिग्नल तानेर सेल बडीतिर दिने काम कसले गर्छ? डेन्ड्राइटले गर्छ कि एक्जोनले गर्छ? सेल बडीतिर सिग्नल पाएपछि दिने काम डेन्ड्राइटले गर्छ कि एक्जोनले गर्छ? हेर त चित्रमा, सेल बडीतिर सिग्नल पाएपछि दिने काम कसले गर्छ? सेल बडीतिर जहिले पनि डेन्ड्राइटले गर्छ नि। सिग्नल एन्टिना हो नि, एन्टिना तानेर सेन्टरतिर पठाउने काम गर्यो नि आफ्नो, हो कि होइन? हेर त, हेर त के डेन्ड्राइटले गर्छ नि। हेर त, सिग्नल पाएपछि सेन्टर दिन दिने, सेन्टरतिर लग्ने काम कसले गर्यो? डेन्ड्राइटले। त्यो सेन्टरबाट फेरि सिग्नल अर्को न्युरोनसम्म लग्ने काम, टाढा लग्ने काम कसले गर्यो? एक्जोनले। त्यही भएर डेन्ड्राइटले जहिले पनि सिग्नल कता लग्छ? सिग्नल इक्जाममा सोध्छ टुवार्ड सेल बडी, टुवार्ड्स भनेको तिर, टुवार्ड सेल बडी लग्छ। एक्जोनले जहिले पनि सेल बडीबाट टाढातिर लगिरहेछ नि, यतातिर लगिरहेछ नि। एक्जोनले जहिले पनि अवे फ्रम सेल बडी है, away from cell body, away from cell body. यो कुरा बुझाउनलाई मैले यो भनेको, बुझेनौ? डेन्ड्राइटले जहिले पनि सिग्नल सेल बडीतिर ल्याइरहेछ अनि त्यो सेल बडीबाट टाढा लग्ने काम चाहिँ कसले गरिरहेछ? एक्जोनले। अब यसरी यो सिग्नललाई लग्यो, यो सिग्नललाई लगेपछि आफ्नो यो बटन भन्छ, एक्जोन बिलक अथवा एक्जोन बटन भन्छ, यो बटनमा ल्याएर छोडिदिन्छ अनि यो बटनले फेरि यहाँनिर पोख्छ, फेरि यहाँनिरबाट अर्को न्युरोनको डेन्ड्राइटले समातेर सेल बडीमा पुगाउँछ, त्यसले फेरि तल एक्जोनबाट हुँदै यहाँनिर पोखिदिन्छ, फेरि यो कन्टिन्यू हुँदै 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 जान्छ। यसरी यो न्युरोन र यो न्युरोनको बिचको यो ग्याप छ नि, यो ग्याप छ नि, हेर त दुईटा न्युरोनको बिचको ग्याप, यो यसको यसले यहाँनिर पोखेपछि यसले यो समात्ने यहाँनिर यो ग्याप छ नि, यो ग्यापलाई हामी साइन्याप्स भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त? साइन्याप्स भन्छौँ। त्यही भएर साइन्याप्स भनेको के रहेछ त? जङ्सन रहेछ, चोक रहेछ, जङ्सन बिट्विन चोक रहेछ। कसको कसको बिचको चोक? दुईटा न्युरोन बिचको चोकलाई हामी के भन्दो रहेछौँ त? साइन्याप्स भन्दो रहेछौँ। के भन्दो रहेछौँ त? साइन्याप्स। इक्जाममा सोध्छ साइन्याप्स भनेको के हो? दुईटा न्युरोन बिचको जङ्सन रहेछ। हेर त, यसले ल्याएको सिग्नललाई यो कुनामा ल्याएर पुग्छ, फेरि यो कुनाबाट अर्को डेन्ड्राइटलाई समातेर फेरि एक्जोनको यो कुनामा ल्याएर छोड्छ। यसरी ल्याउने लग्ने ल्याउने लग्ने काम यहाँबाट सुरुवात भयो, यसरी सेन्टर दिमागसम्म जान्छ, दिमागबाट फेरि त्यो सिग्नल बोकेर फेरि यिनीहरू फिर्ता आउँछन्। यसरी यो सिग्नल लग्ने काम बोक्ने काम भइरहेछ नसाको, एउटा नसाबाट अर्को नसामा ट्रान्सफर कहाँबाट भइरहेछ त? साइन्याप्सबाट भइरहेछ। यो कन्सेप्ट बुझ्यो। यहाँ केमिकल्सहरू हुन्छन्, एसिटाइल कोलिनहरू, न्युरो ट्रान्समिटरहरू हुन्छन्, यिनीहरूले चाहिँ यो काम गर्छ। भनेपछि साइन्याप्स भनेको के रहेछ? दुईटा न्युरोन बिचको जङ्सन रहेछ। दुईटा न्युरोन बिचको के रहेछ त? जङ्सन रहेछ। यहाँसम्म क्लियर भयो? बुझ्यो? बुझ्यो कि बुझेन? एक्जोनको मिनिङ, डेन्ड्राइट्सको मिनिङ, साइन्याप्सको मिनिङ बुझ्यो? यहाँसम्म क्लियर भयो? ल अब एक दुईवटा कुराहरू भन्छु, हेर है त। यो सिग्नल आयो, ध्यान दिएर हेर है, फेरि यही कुरा मैले गराउँछु, दोहोऱ्याउँछु, यो यति बुझ्यो भने सजिलो हुन्छ। ल हेर है त, यसरी यो डेन्ड्राइटले ल्यायो, डेन्ड्राइटले सेन्टरतिर ल्यायो, सेन्टरतिर ल्याइसकेपछि यो सिग्नल सेल बडीमा, सेल बडीबाट यसरी तलतिर एक्जोन हुँदै एक्जोनले यहाँ लगेर गयो। यो एक्जोनलाई बाहिरबाट केही कुराले यसलाई चाहिँ यसलाई यसरी कभर गरेको हुन्छ। एक्जोनलाई यो कभर गर्ने यो फ्याटको यो डल्लोलाई हामी माइलिन सिथ भन्छौँ कि। माइलिन सिथ भनेको के रे? बुझे ठिक छ, नबुझे पनि केही पनि भएन है त। माइलिन सिथ भन्छ। माइलिन सिथ भनेको यो एक्जोनलाई बाहिरबाट यसको कपडा है, यसको कपडा हुन्छ, यो कपडालाई हामी माइलिन सिथ भन्छौँ। यसको यहाँनिर एउटा यो सिथ, यो बोसोलाई यो कोष, यो सेलले डेभलप गरेको हुन्छ। यो त्यही भएर यो सेललाई स्वान सेल भनेर भन्छौँ, स्वान सेल भनेर भन्छौँ। स्वान सेलले के गर्छ भन्दाखेरि जहिले पनि स्वान सेलले चाहिँ तिम्रो माइलिन सिथलाई बनाउने काम गर्छ। यो सेलको नाम स्वान सेल हो, थाहा पाइराख, केही फरक पर्दैन। हेर सिग्नल के हुन्छ, यहाँबाट आएको सिग्नल यहाँ पुग्यो, यहाँबाट जम्प गरेर यहाँनिर यो खाल्डो, यो दुईटा माइलिन सिथको बिचमा खाल्डो हुन्छ, यहाँ यो फेरि यो दुईटा माइलिन सिथको बिचमा यहाँ खाल्डो, यसरी जम्प गर्दै गर्दै जान्छ कि यो सिग्नलहरू एकदम फास्ट ट्रान्समिसन हुन्छ। त्यही भएर यो बिचको यो गाँठो जहाँ चाहिँ कम्प्लिट यो लुगा चाहिँ के हुन्छ हेर है त, यो एक्जोनको लुगा सबैतिर यस्तो बाक्लो ज्याकेट ला जस्तो हुँदैन कि। एक्जोनको लुगा के हुन्छ, यति माइलिन सिथ यति ठाउँमा हुन्छ, फेरि ग्याप हुन्छ, फेरि माइलिन सिथ हुन्छ, फेरि थोरै ग्याप हुन्छ, फेरि माइलिन, यसरी ग्याप ग्याप ग्यापमा सिग्नलहरू ट्रान्सफर हुने हो, यसरी जम्प गर्ने हो। यो ग्यापलाई हामी नोड अफ रणवीर भन्छौँ कि रणवीर कपुर थियो नि, रणवीर कपुर, नोड अफ रणवीर भनेको के रहेछ त? दुईटा माइलिन सिथ बिचको ग्याप रहेछ जहाँ चाहिँ सिग्नलहरू जम्प गर्छन्। थाहा पाए तिमीलाई एक्जाममा सोध्ने भनेको नोड अफ रणवीर कसको भाग हो भनेर सोधिदिन सक्छ, न्युरोनकै भाग हो, यो ग्याप हो कि। माइलिन सिथहरू भनेको न्युरो यो एक्जोनको लुगाहरू हुन्, बीच बीचमा ग्याप छ, यो ग्यापमा चाहिँ के हुन्छ त सिग्नलहरू जम्प गर्छ, त्यसलाई नोड अफ रणवीर भन्छ। के भन्छ? Node of Ranvier. सुनेको राम्रो, बुझेको राम्रो, बुझेनौ भने पनि धेरै आत्तिनु पर्दैन, मैले बुझाइदिएको यतिसम्म भनिसकेँ, त्यही भएर भनिदिएको। एउटा अर्को कुरा थाहा पाउनुपर्छ, यसमा थाहा पाउनु पर्ने कुरा चाहिँ यो न्युक्लियस जो छ है, यो न्युक्लियस जो छ, यो न्युक्लियसमा यो न्युक्लियस जो छ, यो न्युक्लियसमा है, यो न्युक्लियसमा, यो न्युक्लियस यहाँनिरको यो सेल बडीको न्युक्लियस भयो, यो न्युक्लियसमा सेन्ट्रियोल भन्ने है अथवा सेन्ट्रोसोम अथवा सेन्ट्रियोल भन्ने तत्त्व अथवा सेन्ट्रियोल भन्ने अङ्ग हुँदैन। त्यही भएर एकचोटि यो न्युरोन ड्यामेज भयो भने फिर्ता जिन्दगीमा कहिले पनि बन्दैन, याद राख्नु है। बाँकी शरीरको जति पनि सेलहरू छ मरेपछि फेरि बन्न थाल्छ, नयाँ बनाउने पालुवा सेल्सहरू हुन्छन्, तर हाम्रो दिमाग यस्तो हो जो एकचोटि ड्यामेज भएपछि कहिले पनि किन बन्दैन त भन्यो भने सर हाम्रो न्युरोनहरूमा यो न्युरोनको न्युक्लियसमा सेन्ट्रियोल अथवा सेन्ट्रोसोम अथवा सेन्ट्रोमियर भन्ने कुरा हुँदैन, अङ्ग हुँदैन, जसले गर्दाखेरि यो डिभाइड गर्न सक्दैन। त्यही भएर एकचोटि ड्यामेज भइसकेपछि यो कहिले पनि बन्दैन फिर्ता है त। त्यही भएर तिम्रो डिमेन्सियाहरूमा, तिम्रो चाहिँ डिजिज कन्डिसनहरूमा न्युरोन ड्यामेज भइसकेपछि मान्छे किन फिर्ता आउँदैन त भन्दा किनभने नसा फेरि बन्दैन, नसा फेरि बनेन भने मान्छेमा जति नसा छ त्यो पनि सेल डिभिजनै हुन पाएन, सेल डिभिजन हुन पाएन भने केही पनि हुँदैन। त्यही भएर सेन्ट्रियोल भन्ने तत्त्व नै नभएपछि न्युक्लियसमा डिभिजन हुनै सक्दैन है। मान्छे छ शुक्रकीट, उसले स्पर्म नै प्रड्युस गर्न सकेन, सिमेन नै प्रड्युस भएन उसको भने के फाइदा भयो त? भएन, उसले मान्छे जन्माउन सक्दैन भन्ने भयो। त्यस्तै बुझ्नु पऱ्यो। सेन्ट्रियोल भनेको उनीहरूको मेन तत्त्व भयो, त्यो बिना सेल डिभिजन हुँदैन है, अथवा सेन्ट्रोसोम अथवा सेन्ट्रोमियर जे भन्छ है त। त्यही भएर यति जानकारी पाउनुपर्छ न्युक्लियसमा है त। यहाँसम्म क्लियर भयो, बुझियो? ल, अघि तिमीहरूले न्युमोट्याक्टिक सेन्टर बुझेन, रेस्पिरेटरी सेन्टरमा के फरक छ भन्दै थियौ। न्युमोट्याक्टिक सेन्टर अनि एउटा अप्न्युस्टिक भन्ने पनि हुन्छ, अप्न्युस्टिक सेन्टर, अर्को भनेको रेस्पिरेटरी सेन्टर। यिनीहरू फरक फरक कुराहरू है, फरक फरक कुराहरू किन हुन् म बारम्बार भन्दैछु भन्दाखेरि ल ध्यान दिएर हेर है। रेस्पिरेटरी सेन्टर भनेको नर्मल तिमीले सास फेर्यौ, नर्मल तिमीले सास लिइरहेछौ, अहिले मैले पढाउँदा पढाउँदै हो कि होइन, नर्मल सास लिएर नर्मल सास फालिरहेछौ भने that is your system is activating, तिम्रो शरीरले काम गरिरहेछ, तिम्रो रेस्पिरेसन भइरहेछ, नर्मल हो त्यो भनेको that is respiratory center. Respiratory सेन्टरले तिम्रो नर्मल रेस्पिरेसनलाई कन्ट्रोल गर्ने काम गरिरहेछ। कसलाई कन्ट्रोल गर्ने काम गरिरहेछ? नर्मल रेस्पिरेसनलाई कन्ट्रोल गर्ने काम गरिरहेछ। त्यही भएर रेस्पिरेटरी सेन्टर भनेको नर्मल ब्रिदिङलाई कन्ट्रोल गरिरहेछ। कसले त? मेडुलाले। पोन्सले चाहिँ के गर्छ भन्दा तिमीले सास कति गहिराइसम्म तान्यौ है त, गरेर तिमीले तान्यौ, गरेर तानिसकेपछि त्यसलाई गरेर फाल्छौ भनेपछि तिम्रो त्यो कति स्यालो कति डेप्थमा तिमीले सास लिइरहेछौ र त्यसलाई एक्सपिरेसन गरिरहेछौ, तिम्रो एक्सपिरेसनलाई पनि कन्ट्रोल गर्छ है। तिम्रो एक्सपिरेसन कति गहिराइसम्म तिमीले तानेर तिमीले त्यसलाई फाल्यौ, त्यही भएर मेनली यसले कसलाई कन्ट्रोल गर्छ त? एक्सपिरेसनलाई पनि कन्ट्रोल गर्छ, सासको गहिराइलाई पनि कन्ट्रोल गर्छ। गहिराइलाई कन्ट्रोल गरेर तिमीले एउटा गहिराइसम्म तानेपछि त्यसलाई फाल्छौ, त्यो एक्सपिरेसनलाई पनि कन्ट्रोल गर्छ। नर्मल कन्डिसन होइन यो, एबनर्मल कन्डिसन, नर्मल कन्डिसन त भइहाल्यो, रेस्पिरेटरी सेन्टरले कन्ट्रोल गर्छ। त्यसमा पनि न्युमोट्याक्टिक सेन्टरले के गर्छ, तिम्रो सासको गहिराइ कतिसम्म लिन्छौ तिमी, हरेक मान्छेको फरक हुन्छ, त्यो कुरालाई कन्ट्रोल गर्छ र त्यो कसरी फालिरहेछौ त्यसलाई एक्सपिरेसनलाई कन्ट्रोल गर्छ है। धेरै गरिरहेछौ भने ए साथी धेरै नगर, तेरो लिमिट यति हो भनेर अप्न्युस्टिकले त्यसलाई झकझक्याइराख्छ। अप्न्युस्टिकले न्युमोट्याक्टिकलाई कन्ट्रोल गर्छ कि तेरो यतिसम्म औकात हो त यति काम गर भनेर उसलाई सम्झाइराख्ने काम गर्छ कसले त? अप्न्युस्टिकले। त्यही भएर तिम्रो चाहिँ मेनली के हुन्छ भन्दाखेरि चाहिँ सासको फाल्ने क्रम, गहिराइपन न्युमोट्याक्टिकले कन्ट्रोल गर्छ, नर्मल सास लिने र दिने काम चाहिँ रेस्पिरेटरी सेन्टरले कन्ट्रोल गर्छ है त। ल यति बुझ्नु पर्यो, यति बुझ्यो भने भयो। त्यही भएर रेस्पिरेसनमा दुवैको रोल छ, तिम्रो मेडुलाको पनि रोल छ, पोन्सको पनि रोल छ है त। यहाँसम्म क्लियर भयो, सबैले बुझ्यो? ल न्युरोनको बारेमा, साइनेप्सको बारेमा बुझ्यो? ल क्वेसन प्र्याक्टिस गरौँ है त। 2 मिनट ब्रेक, ल 2 मिनट ब्रेक लिए, 2 मिनट ब्रेक पछि म क्वेसन प्र्याक्टिस गरौँ है त फेरि।
निसेल्स बडी भनेको तिम्रो त्यही न्युक्लियसभित्र यहाँनिर सानसानो सानसानो दानाहरू हुन्छ, एन्डोप्लाज्मिक रेटिकुलम भन्ने भाग हुन्छ नि, हो त्यही रफ एन्डोप्लाज्मिक रेटिकुलमलाई हामी के भन्छौँ त? निसेल्स बडी भन्छौँ कि हामी। न्युक्लियस यो न्युरोनको भित्रपट्टि यहाँनिर निसेल्स बडी भन्ने भन्छ, निसेल्स बडी भनेर भन्छ, NISSLS Nissl's body. यसले चाहिँ जनरली प्रोटिन बनाउनमा मद्दत गर्छ कि न्युक्लियस न्युरोनभित्र प्रोटिन बनाउनमा, प्रोटिन सिन्थेसिसमा एउटा रफ एन्डोप्लाज्मिक रेटिकुलम र राइबोसोमको कम्बिनेसन सेल बडीमा हुन्छ है त। ल क्वेसन प्र्याक्टिस गरौँ है। ल पहिलो क्वेसन छ, Thermoregulation is controlled by option A hypothalamus, option B epithalamus, option C thalamus, option D skin. ल हामीलाई थाहा छ SEAT seat भनेर पढेका थियौँ। टीबाट टेम्परेचर रेगुलेसन अथवा थर्मो रेगुलेसन र थ्रस्टलाई कन्ट्रोल गर्ने सेन्टरको नाम के हो? हाइपोथ्यालामस हो। के हो? हाइपोथ्यालामस है, हाइपोथ्यालामस। ल नेक्स्ट क्वेसन छ है, नेक्स्ट क्वेसन छ रिले सेन्टर is भनेर सोधेको छ। अप्सन डीमा पोन्स भनेर राखेको छ, बाँकी अप्सन चाहिँ सेम छ। Relay center is which of the following is called the relay center है। रिले सेन्टर भनेर कुन भागलाई चिनिन्छ है? रिले सेन्टर भनेर कुन भागलाई चिनिन्छ है? Which of the following is called the relay center? Very good, relay center भनेर थ्यालामसलाई चिनिन्छ, हामीले पढिसक्यौँ। It is also called gateway to brain हैन, गेटवे टु ब्रेन पनि भनिन्छ अथवा रिले सेन्टर भनेर भनिन्छ भनेर हामीले पढिसक्यौँ है त। रिले सेन्टर भनेर गेटवे टु ब्रेन है। नेक्स्ट क्वेसन सोधेको छ, CSF is produced in option A chorda tendineae, option B arachnoid villi, option C third ventricle, option D choroid plexus है। CSF is produced in कुन भागमा भनेर सोधेको छ। हामीलाई थाहा छ ल्याटरल भेन्ट्रिकलको एउटा महत्त्वपूर्ण भाग छ, त्यो भागको नाम के हो त? त्यो भागको नाम हो choroid plexus. Very good, answer के हो त? डी भयो। CSF is produced in choroid प्लेक्ससमा। एब्जर्ब्ड इन भनेको भए के हुन्थ्यो answer? It is absorbed in भनेको भए एरेक्नोइड भिलाइले गर्थ्यो, सब एरेक्नोइड स्पेसमा हैन। CSF is present in choroid plexus, absorbed in के हुन्छ त? एरेक्नोइड भिलाइमा है, एब्जर्ब्ड इन एरेक्नोइड भिलाइमा है त। ल है, बन्ने चाहिँ कहाँ रहेछ त? कोरोइड प्लेक्ससमा छ। CSF is produced in choroid plexus है त। त्यसपछि ल motor speech area is
present in option A frontal lobe, option B temporal lobe, option C parietal lobe, option D occipital lobe.
है, motor speech area also called as Broca's area, best friend भनेर पढाएको थियो नि हामीले, अथवा एफबी फेसबुक भनेर पढाएको थिएँ। मोटर स्पिच एरिया, मोटर भन्ने बित्तिकै यसलाई हामीले कहिलेकाहीँ ब्रोकाज पनि भन्न मिल्छ, एउटै नाम हो ब्रोकाज एरिया अथवा मोटर स्पिच एरिया। तिमी बोल्ने, तिमीले उत्तर दिने ठाउँ भनेको कुन ठाउँमा छ त? फ्रन्टलमा छ। कहाँ छ? वर्निक्स भनेको भए टेम्पोरल हुन्थ्यो, ब्रोकाज भनेको छ, त्यही भएर एन्सर के भयो त? फ्रन्टल भयो। के भयो त? फ्रन्टल है। Broca's area is present in कहाँ त? फ्रन्टलमा। Broca's area is present in फ्रन्टलमा। हिजो हामीले यसको बारेमा पनि मजाले कुरा गरेका थियौँ है। ल, यही क्वेसनलाई फेरि अप्सन यही राखेर क्वेसन सोधेको छ। के सोधेको छ भन्दा
Visual memory is related to dash
है। कुन लोबसँग भिजुअल मेमोरी रिलेटेड छ? Visual memory is related to कुन लोब त? आँखा ठ्याक्कै पछाडि कुन लोब छ? आँखाको ठ्याक्कै पछाडि, आँखाको ठ्याक्कै पछाडि भेरी गुड अक्सिपिटल लोब छ है। आँखाको ठ्याक्कै पछाडि है, आँखाको ठ्याक्कै पछाडि कुन लोब छ? अक्सिपिटल लोब छ। यही क्वेसनलाई फेरि मैले चेन्ज गरेर
हियरिङ है, हियरिङ अथवा
auditory action is related to भनेको भए के हुन्थ्यो एन्सर? हियरिङ भनेको भए के हुन्थ्यो? सुन्ने र सुँग्ने कुन लोब भनेको थिएँ हामीले? सुन्ने र सुँग्ने भन्ने बित्तिकै जहिले पनि के हुन्छ? टेम्पोरल लोब हुन्छ है। जेनरल सेन्सेसन, यही क्वेसनलाई चेन्ज गरेर मैले जेनरल सेन्सेसन राखिदिएँ।
जेनरल सेन्सेसनको कुराहरू अथवा इन्द्रियको कुराहरू,
हिट, टच, टेम्परेचर, प्रेसरको कुराहरू कसले कन्ट्रोल गर्छ भन्यो भने के हुन्छ? भेरी गुड, एन्सर के हुन्थ्यो? पराइटल हुन्थ्यो। भनेपछि एउटै क्वेसन जसरी पनि सोध्छ, जहिले अक्सिपिटलै सोध्छ भन्ने छैन, प्रायः जस्तो चाहिँ अक्सिपिटलै सोधिरहेछ अहिलेसम्म है त। ल, यो भयो। त्यसपछि
Which of the following control posture? Option A pons, option B midbrain, option C medulla, option D cerebellum.
हाम्रो शरीरको पोस्चर कसले कन्ट्रोल गर्छ? हाम्रो शरीरको पोस्चर कसले कन्ट्रोल गर्छ? ए, हाम्रो शरीरको पोस्चर कन्ट्रोल गर्ने भनेको के हो त एन्सर? भेरी गुड, सबैले डी, एन्सर is D है, answer is D. Which of the following control micturition भनेको भए के लाउँथ्यौँ हामी? Micturition. Which of the following control micturition? Micturition center, सपना देखाउने सेन्टर, न्युमोट्याक्टिक सेन्टर कहाँ छ त? पोन्समा छ। कहाँ छ त? पोन्समा छ है। कहाँ छ त? पोन्समा छ। हामीले यो पनि पढ्यौँ। मिड ब्रेन हो र पोन्स हो नि अन्सु होइन, पोन्स हो एन्सर। के हो त? पोन्स भयो है त। ल, यति बुझ्यो। अब अर्को एउटा अलिकति डिफिकल्ट क्वेसन मैले हल्का चेन्ज गरेर हेर है त, क्वेसन हल्का यस्तो सोधेको छ अस्ति भर्खर लोकसेवामा लास्ट भर्खरको एक्जाममा हेर त,
Respiration is control by option A pons, option B medulla, option C both A and B, option D cerebrum
है। रेस्पिरेसन is controlled by भन्यो भने के लाउने अब? सरले त दुईटा कुरा गर्नुभएको थियो। नर्मल सास चाहिँ मेडुलाले कन्ट्रोल गर्छ, तर नर्मल सास कतिसम्म तान्ने र त्यसलाई त्यो तानेको कुरालाई फाल्ने एक्सपिरेसनलाई कन्ट्रोल गर्ने चाहिँ के हो त? पोन्स हो, न्युमोट्याक्टिक सेन्टर हो। त्यही भएर एन्सर के हो त? पोन्स र मेडुला दुवै भयो। त्यही भएर यस्तो कन्डिसनमा एन्सर के लाउने? रेस्पिरेसनलाई त दुवैले कन्ट्रोल गर्छ, एउटा नर्मल रेस्पिरेसन, अर्को चाहिँ तिम्रो चाहिँ तानेको कुरा फाल्ने कुरासँग रिलेटेड भनेको पोन्सले गर्छ। त्यही भएर both A and B best answer भयो यसको है। Best answer both A and B भयो। यदि त्यस्तो कन्डिसनमा बोथ आइदिएन भने medulla main answer हो। रेस्पिरेटरी सेन्टर नर्मल्ली चाहिँ कसले कन्ट्रोल गर्छ? मेडुलाले कन्ट्रोल गर्छ है त। नत्र एन्सर चाहिँ बोथ भयो है, रेस्पिरेसनलाई दुवैले कन्ट्रोल गर्छ है। नेक्स्ट क्वेसन छ,
Reflex arc is function of option A pons, option B spinal cord, option C cerebrum, option D medulla.
Reflex arc चाहिँ कसले कन्ट्रोल गर्छ?
रिफ्लेक्स आर्क चाहिँ कसले कन्ट्रोल गर्छ? रिफ्लेक्स आर्क भन्नु, एक्सन भन्नु एउटै कुरा हो भनेको थिएँ नि मैले। रिफ्लेक्स आर्क अथवा एक्सन कसले कन्ट्रोल गर्छ? ए भन्ने शब्द आउने बित्तिकै जहिले पनि अघि भर्खर त्यत्रो राम 12 वर्ष रामायण पताए रवि लामिछानेको श्रीमती भने जस्तो कुरा गर्यो तिमीहरूले, सीता हो होइन, ऋषि धमलाको भने जस्तो हुन्छ होइन, कसको हो त? स्पाइनल कर्डको। रिफ्लेक्स आर्क अथवा एक्सन भन्ने कुरा के भनेको थिएँ हामीले? स्पाइनल कर्ड भनेको थिएँ। रिफ्लेक्स सेन्टर भन्यो भने चाहिँ एन्सर के हुन्छ त? रिफ्लेक्स सेन्टर भन्यो भने चाहिँ के हुन्छ त? जहिले पनि मेडुला है। रिफ्लेक्स सेन्टर भन्यो भने मेडुला, रिफ्लेक्स आर्क भन्यो भने कसको हुन्छ त? स्पाइनल कर्डको है। कसको हुन्छ त? स्पाइनल कर्डको है त। कन्फ्युज नहुनु, रिफ्लेक्स आर्क भन्यो भने चाहिँ स्पाइनल कर्डको, एक्सन भन्यो भने पनि स्पाइनल कर्डको है त। ल नेक्स्ट क्वेसनमा जाऊँ, नेक्स्ट क्वेसनमा जाऊँ। Optic nerve origin from option A pons, option B cerebrum, option C medulla, option D midbrain. Optic nerve भन्ने बित्तिकै पहिला थाहा पाउनु पर्यो 2 नम्बरको नसा हो है। अप्टिक नर्भ भन्ने बित्तिकै थाहा पाउनु पर्यो 2 नम्बरको नसा हो। 2 नम्बरको नसा भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ है, अप्टिक नर्भ भन्ने बित्तिकै 2 नम्बरको नसा हो। 2 नम्बरको नसा सबैभन्दा सर्टेस्ट नर्भ भनेर भन्छौँ, तर अहिले आएर रिसर्चले चाहिँ अल्फ्याक्टरीलाई सर्टेस्ट भनेर भनिसकेको छ भन्न चाहिँ आदि नै हुन्छ अल्फ्याक्टरी अप्टिकको भनेको छ, तर बुकहरूले रूपान्तरण गरिसकेका छैन। त्यही भएर हामीले अहिले मान्दाखेरि अप्टिकलाई नै मान्छौँ। अप्टिक नर्भ भन्ने बित्तिकै के हुन्छ त? अप्टिक नर्भ भन्ने बित्तिकै ओरिजिन 2 नम्बर 1 र 2 नम्बर जहिले पनि कहाँबाट आउँछन् त? बी नम्बर सेरेब्रमबाट आउँछन्। 1 र 2 नम्बर जहिले पनि सेरेब्रमबाट आउँछन्। 3 र 4 नम्बर पोन्सबाट, 5 6 7 8 मेडुलाबाट, 9 10 11 12 मिड ब्रेन, ए सरी 2 र 3 र 4 नम्बर मिड ब्रेनबाट, 4 5 6 7 8 पोन्सबाट, 9 10 11 12 मेडुलाबाट आउँछन् है त। ल यति भयो। अप्टिक नर्भ भन्ने बित्तिकै के भयो त? सेरेब्रमबाट भयो है। Optic nerve is cerebrum. ल अप्टिक नर्भ is भनेरै सोधेँ मैले। अप्टिक नर्भ is है, optic nerve is option A sensory, option B motor, option C mixed, option D none भयो भने एन्सर के हुन्थ्यो होला यसमा? Option A sensory, option A sensory, option B motor, option C mixed, option D none भनेर भन्यो भने अप्टिक नर्भ भनेको 2 नम्बरको नसा हो। सरले 1, 2 र 8 नम्बरको नसालाई के भन्नुभएको थियो? 128लाई के भन्नुभएको थियो? जहिले पनि सेन्सरी हैन। 5 7 9 10 नम्बरको नसा जहिले पनि मिक्स्ड, अरू बचेको सबै के हुन् त? मोटर हुन्। त्यही भएर नाम कण्ठ गर्यो भने सजिलो हुन्छ तिमीहरूलाई भनेर मैले नम्बरिङ कण्ठ भन्दा नाम कण्ठ गर्यो भने त्यसपछि सजिलो हुन्छ पढ्न जे कुरा पनि है त। ल नेक्स्ट क्वेसन छ, इन SNS भनेको sympathetic nervous system. In sympathetic nervous system, in sympathetic nervous system pupil, यति सजिलो सोधेको छ हेर, pupil dilate, pupil constrict, pupil normal, D नम्बरमा नन। नन भन्ने त खासै नेपालीको एन्सरै मिल्दैन, तिनवटा अप्सनमा एउटा अप्सन भइहाल्यो, सजिलो भयो। सिम्प्याथेटिक भन्ने बित्तिकै सर्प, सर्प देख्नु भनेको आँखा ठुल्ठुलो बनाउँछ, आँखा डाइलेट गर्छ, आँखा के गर्छ? डाइलेट गर्छ है। यही क्वेसनलाई अलिकति डिफ्रेन्ट तरिकाले मैले त्यो कुरा चाहिँ अघि भनेको छैन, त्यही कुरा यहाँनिर इन सिम्प्याथेटिक नर्भस सिस्टम है, in sympathetic nervous system there is option A ejaculation of sperm अथवा सिमेन, अप्सन बी है, option B erection, erection of penis, option C both, option D no idea अथवा नन। सिम्पल भाषामा सिम्प्याथेटिक नर्भस सिस्टममा के हुन्छ? स्पर्म निस्किन्छ कि पेनिस इरेक्सन हुन्छ भन्ने कुरा अलिकति डिफ्रेन्ट कुरा हो यो है, किनभने यो अहिलेसम्म सोधेको चाहिँ छैन। यो प्रिपरेसनहरू, यो एमबिबिएस बिडिएस प्रिपरेसन नर्सिङहरूलाई चाहिँ एकदम धेरै सोध्छ, बिएससी नर्सिङ बिएनएसको इक्जाम दिँदाखेरि, तर हाम्रो पिसिएल लाइनतिर चाहिँ त्यति सोधेको पाइँदैन। तर इक्जाममा चाहिँ एकदम हिट क्वेसन हो। मैले लास्ट सबै कुरा हामीले पढिसकेपछि यो कुरा किन छोड्ने भनेर पढौँ भनेर भनेको ल हेर है त। दुईटा कुरा हुन्छ, एक पेनिस के हुन्छ, सबभन्दा सुरुमा त ठाडो उठ्छ, त्यसलाई हामी इरेक्सन भन्छौँ सिम्पल भाषामा। पेनिस इरेक्ट हुनु, इरेक्सन हुनु, उत्तेजित भएर इरेक्सन हुन्छ। उत्तेजित भइसकेपछि पेनिसले के कुरा निकाल्छ त्यसलाई हामी इज्याकुलेसन भन्छौँ। पहिला यो दुईटा शब्द बुझ्न जरुरी छ। उत्तेजित हुनु इरेक्सन, इज्याकुलेट भनेको निकाल्नु, उत्तेजित भएपछि उसले तरल पदार्थ निकाल्छ, त्यसलाई हामी इज्याकुलेट भयो भन्छौँ है। कहिले पनि है इरेक्सन, एउटा बन्दुक बन्दुक ताक्छ, पहिला मान्छेले बन्दुक ताक्छ, ताक्नुलाई हामी पोइन्ट गर्नु, कोही मान्छेमा ताक्नु पोइन्ट गर्नु, त्यसपछि त्यसलाई ताकेपछि त्यो गोली चलाउनु, गोलीलाई हामी सुट भनेर भन्छौँ होइन। ठ्याक्कै यो दुईटा मिनिङ हो कि होइन? पहिला बन्दुक ताक्छौँ, त्यसपछि बन्दुक ताकेपछि बन्दुकको गोली सुट गर्छौँ, त्यही कुरा बुझ्नु पर्यो। इरेक्सन भनेको पोइन्ट होला कि सुट होला? इरेक्सन भनेको पोइन्ट होला कि सुट होला? इरेक्सन भनेको ताक्नु भने जस्तै यो उत्तेजित हुनु भन्नुको मतलब के हुन्छ त? पोइन्ट हुनु, बन्दुक ताके जस्तो भयो, बन्दुकले गोली निकाले जस्तो, सुट भनेको इज्याकुलेसन भयो होइन। भनेपछि P for point, P for parasympathetic nervous system, S for shoot, S for sympathetic nervous system. यसरी बुझौँ, सुट भनेको सिम्प्याथेटिक रहेछ, पोइन्ट भनेको प्यारासिम्प्याथेटिक रहेछ। भनेपछि मलाई भन्नु कुन चाहिँ सिम्प्याथेटिक भयो, कुन चाहिँ प्यारासिम्प्याथेटिक भयो? ल हेर्नु त, सुट भन्ने बित्तिकै केही कुरा निकाल्नु रहेछ, निकाल्नु भनेको जहिले पनि के हो त? सिम्प्याथेटिक। भनेपछि इज्याकुलेसन भनेको के रहेछ जहिले पनि? सिम्प्याथेटिक कि प्यारासिम्प्याथेटिक रहेछ? इज्याकुलेसन। Very good. Ejaculation भनेको के रहेछ त? प्यारासिम्प्याथेटिक। इज्याकुलेसन भनेको निकाल्नु, ठाडो उठ्नु र निकाल्नुमा फरक कुरा छ, इरेक्सन र इज्याकुलेसन फरक कुरा छ। इज्याकुलेसन भनेको निकाल्नु हो, सुट गर्नु हो। सुट गर्नु भनेको के हो त? सिम्प्याथेटिक नर्भस सिस्टम हो। सिम्पल भाषामा बुझ्दा निकाल्नु भनेको सिम्प्याथेटिक भयो है, स्पर्म निस्किनु भनेको सिम्प्याथेटिक, तर पेनिस इरेक्सन हुनु भनेको जहिले पनि प्यारासिम्प्याथेटिक, प्यारासिम्प्याथेटिक है, प्यारासिम्प्याथेटिक। त्यही भएर सिम्प्याथेटिक नर्भस सिस्टममा के हुन्छ भन्यो भने इज्याकुलेसन हुन्छ। के हुन्छ? इज्याकुलेसन हुन्छ। के हुन्छ? इज्याकुलेसन हुन्छ है त। ल, यति जानकारी चाहिँ थाहा पाउनुपर्छ। अब मैले प्यारासिम्प्याथेटिक भनेको भए चाहिँ के हुन्थ्यो एन्सर? इरेक्सन हुन्थ्यो। प्यारासिम्प्याथेटिक भनेको भए के हुन्थ्यो? इरेक्सन। बुझेन मैले भनेको? बुझेँ कि बुझेन? सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिकमा के हुन्छ भन्ने कुरा, पेनिसको कुरा हामीले युटेरसको कुरा त गऱ्यौँ, पेनिसको कुरा हामीले गरेका थिएनौँ नि त। त्यही भएर अहिले मैले क्वेसनको मार्फतबाट गराएँ। क्वेसन एकचोटि सोधेको छ, एमबिबिएसमा 3-4 चोटि सोधेको छ, हाम्रो लेभलमा चाहिँ अहिलेसम्म सोधेको छैन, तर नसोध्दा क्वेसन बनाउने मान्छे त्यही नै हो है। त्यही भएर थाहा पाउनु पर्यो। सिम्पल के मैले के भन्न खोजेँ भन्दा, एउटा बन्दुक मान्छे, यो मान्छेलाई मार्न खोजिरहेको छौ, यो बन्दुक भयो है। मैले यस्तै सम्झिन सजिलो, बन्दुकलाई तिमी ताक्छौ, त्यो मान्छेमा ताक्छौ भनेपछि त्यसलाई पोइन्ट गर्छौ नि, ह्यान्डसअप भने जस्तो पोइन्ट गर्यो, त्यो मान्छेलाई के गर्यो तिमीले? पोइन्ट गर्यो। पोइन्ट गरेपछि तिमी गोली चलाउँछौ, सुट गर, ल यसलाई मार भन्छ, सुट गर भन्छ। दुईटा कुरा हुन्छ नि बन्दुक गर्दाखेरि है, पोइन्ट र सुट। पोइन्ट भनेको ताक्ने, सुट भनेको निकाल्ने है। त्यही भएर पोइन्ट भन्ने बित्तिकै हाम्रो पेनिसलाई पनि यदि बन्दुकसँग तुलना गर्ने हो भने बन्दुक ताक्नु भने जस्तै पेनिस इरेक्ट हुनु भन्छ नि हामी, इरेक्सन हुनु है। बन्दुक भनेको तिम्रो पेनिसलाई तुलना गर्यो भने इरेक्ट भयो र त्यो उसले त्यो केही कुरा निकाल्यो भने त्यसलाई इज्याकुलेट भन्छौँ हामी, इज्याकुलेसन। इज्याकुलेसन भनेको ठाडो उठेपछि अथवा तिम्रो इरेक्सन भएपछि त्यसले केही कुरा निकाल्छ, त्यसलाई इज्याकुलेसन। इज्याकुलेसन भनेको सुट भयो। त्यही भएर इरेक्सन अथवा पोइन्ट भन्नु एउटै कुरा रहेछ, सुट अथवा इज्याकुलेसन भन्नु एउटै कुरा रहेछ भनेर बुझ। अब यहाँसम्म बुझ्यो। त्यही भएर P4 point यो कसको काम हो? प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको। S4 suit यो भनेको सिम्प्याथेटिक नर्भस सिस्टमको। त्यही भएर अघि मैले क्वेसनमा सिम्प्याथेटिकले के गर्छ भने त सुट गर्छ, सुट भनेको इज्याकुलेसन भयो भनेर बुझ्नु पर्यो। बुझ्यो? अब तिमीलाई मैले प्यारासिम्प्याथेटिकले पेनिसमा के असर गर्छ भने प्यारासिम्प्याथेटिकको कारणले पेनिस इरेक्ट हुन्छ अथवा पोइन्ट हुन्छ भन्नु पर्यो। अब बुझेन? बुझ्यो? सिम्पल घोक्नै पर्यो। सिम्प्याथेटिकमा इज्याकुलेसन हुन्छ, प्यारासिम्प्याथेटिकमा चाहिँ इरेक्सन हुन्छ। पिपी बनाउन मैले सजिलो हुनलाई पोइन्ट र सुट भन्ने शब्द राखेको हो, नत्र भने त इरेक्सन इज्याकुलेसन सिधै पढ्दा हुन्छ। प्यारासिम्प्याथेटिकले इरेक्सन गराउँछ, सिम्प्याथेटिकले इज्याकुलेसन गराउँछ भनेर है त। ल है, अब हामीले सेन्ट्रल नर्भस सिस्टम पढ्दै गर्दाखेरि सुचर्सहरू खासमा यसमा पढ्दैन, तर पनि क्वेसनमा कहिलेकाहीँ सोधिदिन्छ। The suture, question हेरौँ है त। The suture present between frontal and parietal, frontal and parietal lobe is option A sagittal suture, option B coronal suture, option C lambdoid suture, option D squamous suture. The suture present between frontal and parietal lobe is called. The suture present between frontal and parietal lobe is called. यो क्वेसन पनि धेरै चाट्यो हैन, अस्तिको पालि सोधेर सुचरको बारेमा दुईचोटि सोधिसक्यो एक वर्षमा, यो पालि पनि एकदम चान्स, हाई चान्स भएको है। ल, the suture present between frontal and parietal lobe is called. ल, यसको एन्सर के हो? यसको एन्सर के हो? फ्रन्टल र पराइटलको बीचमा ल अहिले एन्सर दिउँला है त यसको बारेमा। यो क्वेसन फेरि म एकछिनमा गराउँछु, पहिला यो भन्नेभन्दा अगाडि सुचर बुझौँ। ल हेरौँ है त, ल हेरौँ त। यो मान्छेको टाउको, यो मान्छेको निधारपट्टिको भाग, यो मान्छेको पछाडि अक्सिपिटलतिरको भाग, ध्यान दिएर हेर है त। यो मान्छेको हेर है त, यो मान्छेको टाउको, यो मान्छेको टाउको, यो निधारतिरको भाग, यो पछाडि ताल पछाडिपट्टिको भाग, अक्सिपिटलतिरको भाग, ठिक छ। यो मान्छेको निधारतिरको भाग, यो मान्छेको अक्सिपिटलतिरको भाग, यो मान्छेको कानतिरको भाग, ठिक छ, कानतिरको भाग है। यसरी सम्झ। ल हेरौँ है त, यहाँ ध्यान दिएर हेर है। ल फेरि है निधारतिरको भागमा जाऊँ, निधारतिरको भागमा जाऊँ। यो फ्रन्टल, यो फ्रन्टल, यो टेम्पोरल, यो पराइटल, यो अक्सिपिटल, यति त सबैलाई थाहा छ हैन, फ्रन्टल र अक्सिपिटल। अब हेर, यो फ्रन्टल भन्ने जो हड्डी छ, यो फ्रन्टल भन्ने हड्डी यो पराइटल भन्ने हड्डीसँग यो लाइनले जोडिएको छ। अरू सबै कुरा बिर्सिदेऊ, अरू सबै कुरा बिर्सिदेऊ, यति ध्यान देऊ। यो फ्रन्टल भन्ने हड्डी छ, यो अगाडि निधारको भाग फ्रन्टल, यो माथि तालुपट्टिको भागसँग यो लाइनले जोडिया छ कि छैन? यो लाइनले जोडिया छ कि छैन? छ। यसरी फ्रन्टल पराइटलसँग जोडिएको यस्तो सी आकारको भागले छ कि छैन? सी आकारको भागले छ। त्यही भएर यसको नाम के हो? कोरोनल। यसको नाम के हो? कोरोनल। यसको नाम के हो? कोरोनल। के रहेछ? कोरोनल। अब बुझियो, कोरोनल सुचर भन्ने बित्तिकै, कोरोनल सुचर भन्ने बित्तिकै फ्रन्टल र पराइटलको बीचको नाम के भयो त? कोरोनल सुचर भयो, सीले भयो। अब यो पराइटल छ, पछाडिपट्टि अक्सिपिटल छ। पराइटलले अक्सिपिटलसँग यसरी यो लाइनले जोडिएको छ कि छैन? हो, पराइटल अक्सिपिटलसँग जोडिने यो लाइनलाई हामी ल्याम्डोइड सुचर भन्छौँ। के भन्छौँ? ल्याम्डोइड सुचर। के सुचर भन्छौँ? ल्याम्डोइड। ध्यान दिएर सुन, फ्रन्टल र पराइटललाई जोड्ने यो लाइनलाई हामीले के भन्यौँ? सी जस्तो कोरोनल। पराइटल र पछाडि अक्सिपिटलसँग यो लाइनले जोडेको छ, यसलाई हामी के भन्छौँ? ल्याम्डोइड भन्छौँ। के भन्छौँ? ल्याम्डोइड भन्छौँ। के भन्छौँ? ल्याम्डोइड। यता साइड साइडपट्टि त टेम्पोरल छ, यता साइड साइडपट्टि के छ? टेम्पोरल छ। पराइटल र टेम्पोरललाई यो लाइनले जोडेको छ कि छैन? छ। पराइटललाई टेम्पोरलसँग यो लाइनले जोडेको छ। यो सुचरलाई हामी स्क्वामस सुचर भन्छौँ। के भन्छौँ? Squamous suture. के भन्छौँ? Squamous suture. ध्यान दिएर सुन है त, फेरि चित्र हेर ल, मलाई भन, हेर है त, यो फ्रन्टल हड्डी, यो पराइटल हड्डी, यो सुचरको नाम के रे? फ्रन्टल र पराइटललाई जोड्ने सुचरको नाम के रे? एन्सर देऊ। फ्रन्टल र पराइटललाई अब सी आकारकोले जोड्छ भनेको छ, अब त गल्ती गर्न मिल्दैन है। फ्रन्टल र पराइटललाई जोड्ने यो सुचरको नाम के रे? भेरी गुड, सीबाट कोरोना, कोरोना त सबैलाई थाहा छ नि हैन, कोरोना काल, कोरोनल सुचर। ल यो पराइटल, अब यो बिर्सिदेऊ, यो पराइटल पछाडि अक्सिपिटलसँग जोडिया छ, यस्तो अक्सिपिटलसँग यो एल आकारको सुचरले जोडिन्छ। यसको नाम के हो? L shape, L shape, L suture हुन्छ, त्यसको नाम के हो? भेरी गुड, ल्याम्डोइड। त्यसको नाम के हो? ल्याम्डोइड। भनेपछि तिमीलाई इक्जाममा मैले सोधेँ पराइटल र अक्सिपिटललाई जोड्ने सुचरको नाम ल्याम्डोइड। यो पनि क्लियर भयो, भेरी गुड। ल छोडिदियो। अब हेर, अब पराइटल यतापट्टि टेम्पोरलसँग जोडिएको छ, पराइटलकै सम्बन्ध हो के, पराइटल फ्रन्टलसँग केले जोडिन्छ, अक्सिपिटलसँग कहाँ जोडिन्छ? टेम्पोरलसँग। हो, पराइटल टेम्पोरलसँग यो लाइनले जोडिएको छ, यसको नाम के भयो? यसको नाम कुन सुचर रे? Very good, squamous suture. Squamous, जे कुरा पनि पराइटलसँग कम्पेयर गर्ने, पराइटल फ्रन्टलसँग, पराइटल टेम्पोरलसँग, पराइटल अक्सिपिटलसँग, यति कुरा गरे होइन त अहिलेसम्म हामीले। यो कोरोनल, यो ल्याम्डोइड, यो स्क्वामस, यहाँसम्म क्लियर छ? कसैलाई केही कन्फ्युजन छ भने भन, सोध, अहिले यो बिगार्ने टाइम इक्जाममा होइन है, म भन्दैछु एकदम। यहाँसम्म क्लियर छ, सबैले बुझ्यो? ल अब ध्यान दिएर हेर है, अब सबै कुरा बिर्सिदेऊ त, यति धेरै तिनवटा कुरा याद गरिसक्यो, अब दुईटा लास्ट कुरा गर्छु, सक्यो। फ्रन्टल भन्ने निधार पनि तिम्रो दायाँ निधार र बायाँ निधार छ कि छैन? निधार पनि दायाँ र बायाँ छ कि छैन? निधार फ्रन्टल पनि दायाँ र बायाँ छ कि छैन? छ, छ। ल हेर, निधार पनि दायाँ र बायाँ छ। आफ्नो निधारमा हेर, बिच निधारमा यस्तो एउटा हड्डी उठेको जस्तो हड्डी छ कि बिच निधारमा एउटा हड्डी जस्तो हुन्छ। भनेपछि दुईटा फ्रन्टल, यता र यताको फ्रन्टललाई बिचमा यो लाइनले जोडेको छ। यो फ्रन्टल र फ्रन्टललाई जोड्ने सुचरको नाम फ्रन्टल सुचर नै हो। के सुचर हो? Frontal suture. दुईटा फ्रन्टल हड्डीलाई बिचबाट यो हड्डीले जोडेको छ, यसलाई हामी के भन्छौँ? फ्रन्टल सुचर। के भन्छौँ? फ्रन्टल सुचर। के भन्छौँ? फ्रन्टल सुचर। सक्यो। अब यो पराइटल तालुपट्टि पनि दुईटा तालु हुन्छ अरे, दायाँ र बायाँपट्टि, यतापट्टिको पराइटल, यतापट्टिको पराइटल, यो बीच लाइनले जोडेको छ अरे, बीच तालु, बीच तालु हैन, बीच तालु दुईटा लाइनले जोडेको छ अरे। यो दुईटा लाइन, यो बीच दुईटा पराइटललाई जोड्ने, यो दुईटा परिलाई जोड्ने, पराइटल भनेको परिहरू, दुईटा परिहरू सजिएकी छिन्, पुरा सारी लगाएर सजिएकी छिन्। दुईटा परिलाई जोड्ने सुचरको नाम के हो? सजाइटल हो। दुईटा परिलाई जोड्ने, परी भन्ने बित्तिकै दुईटा परिलाई जोड्ने के हो त? सजाइटल। ल एकचोटि फेरि रिभाइज गरौँ। ल हेर, अब एकदम चित्रैबाट सबै कुरा क्लियर हुन्छ है त। ल यो फ्रन्टल हड्डी, यो पराइटल हड्डी। फ्रन्टल र पराइटललाई जोड्ने हड्डीको नाम, बीचको सुचरको नाम के हो? यो सी आकारको सुचरको नाम के हो? ल मलाई एन्सर देऊ। फ्रन्टल र पराइटललाई जोड्ने सुचरको नाम very good coronal suture, very good. जति रिभाइज गर्यो उति राम्रो, कोरोनल सुचर। ल पछाडिपट्टि जाऊँ, पराइटलसँगको रिलेसन। पराइटलले अक्सिपिटललाई जोड्छ यो सुचरको माध्यमबाट, यो सुचरको नाम के हो? पराइटलले अक्सिपिटललाई जोड्ने सुचर, भेरी गुड। के हो एन्सर? ल्याम्डोइड सुचर। कुन सुचर? ल्याम्डोइड सुचर। पछाडिपट्टिको ल्याम्डोइड, पराइटल र अक्सिपिटललाई जोड्ने ल्याम्डोइड सुचर। यहाँसम्म क्लियर छ? पराइटलले यतापट्टि टेम्पोरललाई जोड्छ, यो टेम्पोरललाई जोड्ने यो सुचरको नाम के हो? पराइटलले टेम्पोरललाई जोड्ने सुचरको नाम भेरी गुड स्क्वामस सुचर। के सुचर? स्क्वामस सुचर। ल तिनवटा कुरा सक्यो। अब अगाडिपट्टि जाउँ। फ्रन्टल पनि दुईटा छ, यतापट्टिको फ्रन्टल र यतापट्टिको फ्रन्टल। दुईटा फ्रन्टललाई जोड्ने सुचरको नाम के भयो? दुईटा front, very good frontal suture. परी पनि दुईटा छिन्, यतापट्टि पनि परी छिन्, यतापट्टि पनि दुईटा परीलाई जोड्ने सुचरको नाम के हो? भेरी गुड, परीहरू सजिएकी छिन्, सजाइटल। सजिएकी भनेको सजाइटल, दुईटा परीहरू भन्ने बित्तिकै सजाइटल भयो। सक्यो एन्सर। अघि मैले क्वेसनमा तिमीलाई के सोधेको थिएँ? फ्रन्टल र पराइटललाई जोड्ने सुचर भनेको थिएँ, भनेपछि यो सुचर फ्रन्टल र पराइटललाई एन्सर के हुने भयो? अब एन्सर देऊ मलाई, यसको एन्सर मैले के हुने रहेछ? हाम्रो बी नम्बरमा थियो त्यो एन्सर, के हुँदो रहेछ त्यसको एन्सर? Very good, coronal. अब मैले तिमीलाई इक्जाममा पराइटल र अक्सिपिटल बीचको सुचरको नाम के हो भन्यो भने के भन्छौ तिमी? पराइटल र अक्सिपिटल बीचको सुचरको नाम के हो भनेपछि के भन्छौ तिमी? यो फ्रन्टल, यो पराइटल, यो अक्सिपिटल, कुन भयो? ल्याम्डोइड भयो एन्सर। तिमीलाई मैले इक्जाममा पराइटल र टेम्पोरल बीचको सुचरको नाम के हो भन्यो भने के भन्छौ यो सुचरको नाम? Very good, squamous suture. तिमीलाई मैले इक्जाममा पराइटल र पराइटललाई जोड्ने बीचको, परिहरूलाई जोड्ने, अरू सबै कुरा त गर्नुभयो, परिलाई त जोड्नै भएन, यो बीचमा जोड्ने सुचरको नाम के भयो? सजाइटल सुचर। तिमीलाई मैले इक्जाममा फ्रन्टल र फ्रन्टललाई जोड्ने सुचरको नाम के हो, दुईटा फ्रन्टल हड्डीलाई जोड्ने सुचरको नाम के हो भने के भन्छौ? फ्रन्टल सुचर। खतम, बात खतम। यति हो तिमीलाई प्राय इक्जाममा ल्याम्डोइड र कोरोनल नै सोध्छ तिमीलाई, अरू के र अर्को पराइटल सोध्छ। सजाइटल, कोरोनल र तिम्रो चाहिँ यो के भन्छ ल्याम्डोइड सुचर, यति तिनवटा प्राय सोधिरहेको हुन्छ। स्क्वामस त कतिलाई थाहा पनि हुँदैन। अब क्लियर भयो, अब बिगार्दैन नि सुचर है। अस्तिसम्म इक्जाममा जहिले पनि सोध्ने भनेको यही हो, पराइटल र अक्सिपिटललाई जोड्ने सुचरको नाम सोधिरहेछ बारम्बार इक्जाममा। अब नसोध्ला भने पराइटल प्लस पराइटललाई के भन्ने, पराइटल प्लस फ्रन्टललाई जोड्ने सुचरको नाम के भन्ने, यो चाहिँ थाहा पाउनु पर्यो है। यसको नाम ल्याम्डोइड भयो, यसको नाम ल्याम्डोइड भयो, यसको नाम सजाइटल भयो, यसको नाम के भयो? कोरोनल भयो, हैन। पराइटल प्लस टेम्पोरलको के भयो? स्क्वामस भयो। के भयो? स्क्वामस भयो। टेम्पोरल प्लस टेम्पोरल के भयो त? टेम्पोरल प्लस टेम्पोरल, ए फ्रन्टल प्लस फ्रन्टल के भयो त? फ्रन्टल भयो। सक्यो, नबिगार्नु होला। ल अब क्वेसनमा है अलिकति डिफ्रेन्ट तरिकाले सोध्यो भने चाहिँ यी क्वेसन्सहरू चाहिँ एकदम धेरै सोध्न सक्ने कुराहरू हुन् है। अब त्यसपछि चाहिँ अलिकति थाहा पाउनु पर्ने कुरा एक दुईवटा कुराहरू म भनिदिन्छु। हाम्रो चाहिँ इक्जाममा मेमोरी सेन्टर भनेर सोधिन्छ कहिलेकाहीँ है, लङ टर्म मेमोरीहरू अथवा मेमोरी सेन्टरहरू कहाँ छ भनेर कहिलेकाहीँ सोधियो भने कसैलाई यसको एन्सर थाहा छ? मेमोरी सेन्टरहरू कहाँ छ भन्ने भने कसैलाई थाहा छ यसको एन्सर? हाम्रो शरीरको मेमोरी सेन्टर कहाँ छ भन्यो भने है, मैले हिजो एउटा कुरा गरेको थिएँ नि, इमोसनको सेन्टर, इमोसन सेन्टर भनेर कसलाई चिनिन्छ है, र मेमोरी सेन्टर, यो दुईटा कुरा चाहिँ एक्स्ट्रा लास्टमा मैले भन्नै पर्ने कुराहरू हो है। मेमोरी सेन्टर कहाँ हुन्छ र इमोसन सेन्टर कहाँ हुन्छ? हिजो मैले भनेको थिएँ इमोसन सेन्टर चाहिँ कहाँ हुन्छ, छोडिदिउँ यता ध्यान दिउँ यता है। इमोसन सेन्टर कहाँ हुन्छ है, हाम्रो शरीरको इमोसनल सेन्टर कहाँ हुन्छ भन्यो भने के भन्नु पर्यो है, अथवा चाहिँ तिम्रो चाहिँ इमोसनल सेन्टर भनेर हामीले पढ्दाखेरि त हाइपोथ्यालामस भनेर पढाएको थियौँ, तर एन्सर लाउँदाखेरि हाइपोथ्यालामस बाहेक मेन एउटा एन्सर चाहिन्छ हामीलाई, त्यो भएन भने मार्क्स आउँदैन। त्यसको एन्सर चाहिँ के हो? भेरी गुड है। इमोसनल सेन्टर भन्यो भने जहिले पनि एन्सरमा यदि लिम्बिक सिस्टम छ भने लिम्बिक सिस्टम लाउनु है, छैन भने हाइपोथ्यालामस लाउने, लिम्बिक सिस्टम। र मेमोरी सेन्टर भन्यो भने जहिले पनि एन्सरमा के लाउनु? हिप्पो क्याम्पस लाउनु है, हिप्पो क्याम्पस है। हिप्पो क्याम्पस कुन क्याम्पस? याद गर्ने ठाउँ भनेको क्याम्पस हो, यो टेम्पोरल लोबमा उपस्थित हुन्छ, टेम्पोरल लोबमा, त्यही भएर हिप्पो क्याम्पस है। इमोसनल सेन्टर भन्यो भने के हुन्छ? जहिले पनि हिप्पो क्याम्पस है त, हिप्पो क्याम्पस। ल यति दुईटा कुरा चाहिँ भन्नै पर्ने कुरा जो लास्टमा चाहिँ जान्नुपर्छ, यो दुईटा कुराहरू लिम्बिक सिस्टम र हिप्पो क्याम्पस दुईटा कुराहरू। इमोसनल सेन्टर भनेको चाहिँ लिम्बिक सिस्टम हो भने मेमोरी सेन्टर भनेर कुन भागलाई चिनिन्छ भन्यो भने चाहिँ हिप्पो क्याम्पसलाई चिनिन्छ। यो टेम्पोरल।